सही हो। Yo guys, welcome back to my channel MAG। आज म गुरुङ र आजको भिडियो रहनेछ हाम्रो चाहिँ ढोरपाटन राइडको विषयमा कस्तो भयो के भयो र आज चाहिँ म सबै भाइहरूलाई के भन्छ अरे सोध्न गइरहेको छु के कस्तो अनुभव भयो होइन।
ए
सुरुमा चाहिँ हाम्रो कोही नरहेको, म चाहिँ लास्टमा भन्छु क्यारे होइन, केटाहरूको राय बुझेर। सुरुमा चाहिँ हाम्रो भाइ अमित भाइ, तैँले आफै भन्न त के कस्तो भयो ढोरपाटन राइड होइन, एक्सपेन्सेसतिर कति जति खर्च भयो र वर्थ it थियो कि थिएन, प्लस अब आफ्नो एक्सपिरियन्स।
अँ अँ आफ्नो एक्सपिरियन्स। यस्तो पहिला त म जाने फिक्सै थिएन, दाइलाई पनि जान्न भनेर बसेको थिएँ। अनि ठ्याक्क नि हामी वहाँ माथि गएको थियौँ पत्तुरको बर्थडेमा। अनि त्यसपछि अखिलले पनि जाऊँ भन्यो, ल जाऊँ न त भनेर अखिलको बाइक फेरि त्यो बेला फसेको थियो।
त्यसको अघिल्लो रातमा
अघिल्लो रातमा फसेको। अनि हामीले 12 बजीसम्म यता साइड लाइट चेन्ज गऱ्यो, यहाँ यहाँ गरेर निकाल्यो। अनि हामी यहाँबाट 1 बजे हिँडेको दिउँसोको।
बिहान गएन, हामी चाहिँ उता बाटोमा थियो, हामी चाहिँ त्यतिखेर
हजुरहरू लुम्लेमा गएर पर्खिनु भएको। अनि ठ्याक्क हामी के अरे उहाँ बागलुङ पुग्न लाग्दा हजुरहरू बल्ल हिँडेको नि त। अनि त्यो त्यहाँ जाँदा चाहिँ त्यस्तो भयो। अनि हामी चाहिँ जान चाहिँ छिटै पुग्यो हामी त।
रकेटमा आएको थियो।
रकेटमा पुग्यो हामी त। कति रे
हामीलाई चाहिँ जे उसमा भेट्टा थियो, के भन्छ अरे त्यो भ्यू टावर तलतिर
के अरे भ्यू टावर तलतिर। के अरे 2 घन्टामै भेट्टाइयो होइन भ्यू टावर तलतिर।
जस दुई यिनीहरूलाई त्यही 2 घन्टा साढे 2 टु 3 घन्टाभित्र आएको थियो यिनीहरू यहाँ पोखराबाट उहाँ।
बागलुङ कटेर। अनि त्यहाँ पुग्यो, त्यसपछि सँगै गयो। के एक्सपेन्सेसको बारेमा
पैसा चाहिँ कति जति खर्च भयो त?
त्यसपछि बुर्तीमा अब सेयरिङमा गएको हो नि त, बाइकको पेट्रोल त हालिदिनै पऱ्यो होइन। अनि मैले चाहिँ कति पेट्रोल चाहिँ मैले त्यसले आउँदाखेरिको हाल्यो, मैले जाँदाखेरिको हालेँ। जाँदाखेरि मैले कति यहाँबाट जाँदा 1000को हालेँ। अनि फेरि बागलुङ होइन, बागलुङ गएर 500को ए 300को हालेँ। 300कोबाट सिधै हामी कहाँ पुग्यो के अरे हामी कहाँ गएर हालेको त्यसपछि बुर्तिबाङ गएर अनि सिधै कति 1500को हालेको।
बुद्धिबाङ।
त्यति चाहिँ मैले तेल हालिदिएँ। अनि आउँदाखेरि फेरि 1000को नि हालिदिएँ। तेलमा चाहिँ मेरो धेरै गयो कि भन्नुपर्दा, खै धेरै गएको थोरै गएको, तर
तर तँलाई फाइदा पनि भयो नि त एक हिसाबले, किनकि तैँले सर्भिसिङ गरिदिनु परेन बाइकको यताउता खर्चहरू।
त्यो राम्रो नि हो। मैले चाहिँ पेट्रोल चाहिँ लगभग भनौँ न 3000 3500को हालिदिएँ। अनि बुर्तिबाङ गयो, बसियो त्यहाँ कति 1000 रुपियाँ जति आयो।
जस टोटल तेरो कति जति सकियो त?
अनि त्यहाँ टोटल चाहिँ मेरो 6 सक्यो।
6000 जति?
6000 चाहिँ सक्यो।
ए अब डिटेलली चाहिँ नसोधेर पनि के कस्तोमा सक्यो भनेर चाहिँ, किनकि
एक्सपिरियन्स चाहिँ अनि राम्रै थियो। एक्सपिरियन्स चाहिँ बवाल हो। गएको थिएन, नयाँ ठाउँ गयो, भ्यू बवाल त्यसै होइन, ठाउँ नि बवाल, राइड नि बवाल, सब भएको रमाइलो भयो। त्यो त्यस्तै हो। तर जान चाहिँ एक दिनको भनेर गएको हामी।
आज गएर भोलि फर्किने।
4 दिन भनेर चाहिँ बस सोचेन। त्यसमा चाहिँ त्यो कुरामा चाहिँ हल्का पैसाले हल्का ल्याङ ल्याङ भयो। जाँदाखेरि
होइन जाँदा एक दिन भन्दा हामी कति दिन बस्यो, कति रात? 2 रात त बस्यो त।
2 रात बस्यो, तर 4 दिन भयो नि त दाइ।
कसरी 2 रात 4 दिन भयो?
जाँदाखेरि गयो होइन बुर्तिमा ए एक दिन त अनि आउँदाखेरि चाहिँ एक्सपिरियन्स बवाल भएको थियो अरू चाहिँ होइन।
एक दिन त नसुतिकन हिँड्यो त है। नसुतिकन।
एक्सपिरियन्स आउँदाखेरि चाहिँ एक्सपिरियन्स कोहीको बाटोमा पालै पालो तेल सकिने भएको थियो।
पेट्रोल सेट्रोल पनि चोरी भयो, हामीले चोरे बाध्यताले है।
पेट्रोल सेट्रोल नि चोरी भएको बाध्यताले कहाँ जान्दा नि दाइ, उहाँ नयाँ के अरे उता बेनीतिर जानु पर्थ्यो उहाँ लुम्लेबाट। अनि त्यस्तो गाह्रो थियो, अनि त्यही भएर चोरेको, सिचुएसन अनुसार चोरेको हो नि त।
सरी एकदम।
सरी अब जसको नि है त्यो त। अब एक्सपिरियन्स चाहिँ बवालै हो। फर्स्ट राइड थियो मेरो चाहिँ, पछाडि बस्यो, आनन्दले पुग्यो होइन।
अनि ढोरपाटन चाहिँ कस्तो लाग्यो तेरो विचारमा चाहिँ, त्यो के राम्रो लाग्यो त नि ढोरपाटनको?
ढोरपाटनको चाहिँ सब कुरा राम्रो हो, भ्यूहरू चाहिँ बवाल हो। अनि स्टे गर्नको लागि पनि बवालै हो। आफूले कसरी बस्ने जान्नु पऱ्यो स्टे गर्न चाहिँ।
महँगाइ चाहिँ?
महँगाइ चाहिँ अब हामी त अलि चिनेको भयो, यहाँ भयो हामीले चाहिँ ठिकै भयो। अब महँगाइ नि ठिकै, ठाउँ अनुसार चाहिँ ठिकै हो नि दाइ।
तेरो भ्यू सोधेको नि त।
कहाँ उहाँ पारी सामान लैजानु पऱ्यो, यहाँ यहाँ लैजानु पऱ्यो। तर एउटा ठाउँमा चाहिँ अति भयो, हामी चाहिँ त्यहाँबाट भाग्यौँ। तर ठिकै हो, एक्सपेन्सेसहरू नि ठिकै हो त्यो त राइड अनुसार त।
तेरो सबभन्दा राम्रो मुमेन्ट चाहिँ कुन थियो त यो राइडको चाहिँ? अलिकति यादगार के वे मा यतिखेर चाहिँ हरि भएको थियो है भनेर।
राम्रो मुमेन्ट भनेको ठ्याक्क जब हामी त्यो गेट कट्यो नि,
कहाँको के? ए उहाँ।
ठ्याक्क आर्मीको नाम टिपायो नि, त्यसपछि भ्यू देखियो, ए रन कहाँ आइपुग्यो मा हरियो छ है।
यस्तो सर चिस मिठो भइरहेछ है। त्यो चाहिँ लभली थियो, त्यो चाहिँ अनफर्गेटेबल थियो कि। अनि त्यो चाहिँ राम्रो थियो। अनि त्यो अरू इन्जोय के अरे अरू मुमेन्ट्स चाहिँ ग्रुप राइड, ग्रुपमा रमाइलो नि भयो, कहिले के भयो होइन, कोही कोही ह्यान्डल निस्क्यो, त्यो मतलबै भएन, तर त्यो रमाइलो हो नि त, रमाइलोको लागि लिने।
अहिले सोच्दा रमाइलो लाग्छ नि त। अनि सबैभन्दा नराम्रो मुमेन्ट चाहिँ यसो याद भएकोमा चाहिँ केही त हुन्छ नि त
सबभन्दा नराम्रो मुमेन्ट भनेको
अलिकति।
म चाहिँ केही लागेन यार दाइ, सब ठिक लाग्यो मलाई त।
हो, मलाई चाहिँ एउटा छ जस्तो लाग्यो है,
के
बेनीमा मुजी खाजा खाँदाखेरि पैसा छैन खल्टीमा मुजी त्यहाँबाट।
ए त्यो चाहिँ हो होइन, थियो मसँग 1000 रुपियाँ थियो, फेरि बाइकमा तेल हाल्नु पऱ्यो, अनि अब जाने हो, चाहिँ अब सिधै भ्यू टावर गएर भात खाएर चलिदिने हो, त्यहाँ चाहिँ भात चाहिँ खाने हो, अनि भोकै त हिँड्नु नि भएन नि त। त्यो पैसाको प्रब्लम चाहिँ के कुरा ल्याएको भन्दाखेरि एक दिन जाने भन्यो, अब अलि धेरै दिन भयो, एक्सपेन्सेस नि धेरै आयो नि त।
अलि धेरै दिन भयो।
अब पहिला अलि यस्तो एक्सपेन्सेस हुन्छ भनेको भए त अलिक बोकेर गइन्थ्यो, नपुग्यो नि। अनि त्यही पनि ठिकै भयो, दाइले हालिदिनु भयो।
जुन चाहिँ मैले
अझै 1500 दिने हो, त्यो दिँदै गरौँला, तर सब कुरा राम्रै हो।
ल अन्तिममा चाहिँ अनि एउटा उस भन्दै नि त, अब जो मान्छेहरू ढोरपाटन जान लाहा, तेरो विचार के गर्दा हुन्छ, के गर्दा अलिकति आफ्नो सजेसन हल्का अब।
ए यस्तो हो, टाइम लिएर जाने के दाइ, खर्च भओस् ठिक्कको के अरे खर्च नि धेरै नगर्ने, यो त्यहाँ बसेपछि यो खाम त्यो खाम नि नगर्ने, ठ्याक्क अनि टाइम लिने बस्ने होइन, यसो इन्जोय हान्ने, सकेसम्म चाहिँ धेरै टाइम लिएर गएकै राम्रो।
धेरै दिन।
के अरे धेरै दिन नि पर्दैन, 4 दिन धेरै भयो, 4 दिन नि पर्दैन, हामी त कति दिन सुतेर 2-3 दिन, 3 दिनको लिएर गयो पुगिन्छ। त्यो त अब हामी त अलि लस्याङ फस्याङ नि भयो नि त, कहाँ सुत्ने कहाँ के गर्ने भयो, अनि त्यही भएर नि यो ढिलो भएको, नत्र त सब कुरा राम्रो हो। जानु होला, भ्यू बवाल छ, एकदम हेभेन जस्तो ठाउँ छ।
अनि लास्टमा एउटा कुरा थप्न चाहे, लास्टमा मलाई भन्दा पनि अखिल भाइलाई केही म्यासेज, किनकि त्यसले गरेको हो नि त अब।
के अखिललाई चाहिँ thank you भन्न चाहन्छु। अब उसको ठाउँ हो, उसले लैदियो होइन, अब त्यो राखे नराखेको मतलब भएन क्या दाइ, अब बाटो यस्तो छ, बाटो चिनाइदियो, हेल्प गरिदियो, कहाँ के छ भन्ने। अनि हामीलाई त उता ढोरपाटनको होमस्टेमा नि उस गर्यो नि त, हेल्प गर्यो नि त।
हुकात ल्याइदियो।
हामी त नत्र त अनि कहाँ त्यो दिन त फस्ने नि त्यो मान्छे नभएको भए त होइन।
लाभा हुन्थ्यो।
उसको थुनो पनि त्यहीँ बस्दो रहेछ, अनि त्यहाँ गयो, अनि यताउता कुरा भयो, अनि अर्को होमस्टे चेन्ज गरेँ, ठिकै एक्सपिरियन्स। अनि यस्तो हो नि त, हामी मात्र गएको भए हामी नि फिक्स घाँस मात्र घुमेर आउँथ्यो क्या, त्यहाँ कहाँ गुम्बा सुम्बा जान्थ्यो त नि, गुम्बा सुम्बा त जाँदै जान्थेन, हामीलाई यादमै थिएन।
हो अझ कति धेरै कुराहरू उस गएन नि त।
गुम्बा सुम्बा जाँदै जान्थेन नि, अखिललाई थाहा थियो, अखिलले लैदियो। त्यो भनेको जाँदाखेरि चाहिँ हल्का चिनेको मान्छे, अलि एक्सपिरियन्स पहिल्यै गइसकेको मान्छेहरूलाई लगे नि हुन्छ, तर अखिललाई चाहिँ बिग thank you यतिको लागि चाहिँ। म त्यहाँनिर त्यसको बाइकमा नि बसेको हो, त्यहाँ नि पुगेँ। अब त्यो चाहिँ ठिकै राम्रै हो, यति हो, अरू त के।
सक्यो। ल केटा, हाम्रो भाइको यो चाहिँ भनाइ थियो। अब अरूको भनाइ सुनौँ। एकछिनमा चाहिँ को को आउँछ थाहा छैन, पालै पालै गरेर सबको लिएर अनि मेरो ओपिनियन भन्छु म। ल अब चाहिँ हाम्रो साहिल भाइको पालो क्यारे होइन। ल साहिल भाइ, तँलाई थाहा के के को विषयमा हो भनेर चाहिँ ढोरपाटन राइडको विषयमा एक दुई शब्द जाओस्, त्योपछि प्रश्न पनि गर्नेछु। सुरुमा आफै भन त।
ए प्रश्न नि हो। अब ढोरपाटन त खास आज जाने भोलि आउने भनेर गइएको थियो, भन्दा नि यहाँ त बजेट त 3000 नै भनेको थियो।
सुरुमा भन्न चाहिँ 3000 भन्थेँ, तर
3000मा इनफ भनेको थियो। गयो गयो लास्टमा बुर्तिबाङ होइन हामी बसेको सुरुमा, बुर्तिबाङमा बस्यो। अनि त्यहाँ यसो खायो। अनि के भयो भन्दा त लास्टमा त एक दिन भनेर गएको अर्को दिन पुग्यो के, अर्को दिन पुग्यो। अझ यस्तो थियो त्यो दिन नि अर्को दिन घुमेर फर्किने कुरा थियो, त्यो दिन नि उतै उतै कुरा सुनेर उतै उतै बसियो।
होइन फर्स्ट दिन
त्यही त हो भक्कु।
है आज गएर भोलि फर्किने नि।
आज गएर भोलि फर्किने भन्यो, अनि आजै बुर्तिबाङमा बस्यो, भोलि फर्किने, अझ भोलि घुमेर फर्किहालौँला भनेको त्यहीँको कुरा सुनेर त्यहीँ बसियो। के अरूभन्दा नि के कुरा गर्ने त पैसा सकिएको कुरा हो क्या, फक्स भएको त। घर फोन हानेर झन् यस्तो बा पैसा पठाइदिनु न, म त यहाँ ढोरपाटनमा हो भनेको त झन् त कहाँ होस् तेरो लोकेसन थाहा मलाई, त लेक साइडमा यत्रो दिन बसेर अझ पैसा माग्ने मलाई भन्ने है, अनि सर र सब भिडियो पठाइदिएँ मैले।
पत्तायो नि बल्ल अलिअलि।
त्यहाँपछि बल्ल पत्तायो अनि पठायो। त्यहाँपछि भोलिपल्ट नि घुम्यो के अरे कता कता। अनि झन् भोलिपल्ट फर्किन त फर्कियो, तर भोलिपल्ट धरि बस्ने कुरा त थियो है त्यहाँ।
थियो थियो थियो,
त्यहाँको दाइले यस्तो उस्तो गरिदिन्छु बस भनेको थियो, तर बजेटले धन्न म दाइसँग गएको थियो र यसो सापट्टि माग्न नि मिलेको थियो, तर माग्न चाहिँ मागिनँ मैले।
बजेटले गर्दाले सकिएन, नत्र बसिन्थ्यो होला होइन। तैँले दिन र मलाई दिन होइन। ए माग्नु मागेन।
मिल्न त मिल्थ्यो नि त तपाईँसँग गएपछि त।
अँ
अनि त्यहाँपछि के भयो भन्दा अरू कुरा भन्दा नि म दाइले जबरजस्ती आजै फर्किने आजै फर्किने भन्नु थियो। हामीले नि फर्किने त सोचेको थियौँ त्यही फक्स भएर।
ला अँ
लास्टमा त जङ्गलको बिचमा आएर पो फक्स भएको त।
जस ल लास्ट दिन पनि हामी नसुती नसुती चलायो नि त,
लास्ट दिन त कहाँ उहाँको 12 बजी हिँडेको, त्यस्तै पोखरा त 7 बजे 6:30 बजीतिर आइपुगेको थियो। भनेपछि कस्तो भयो होला, जङ्गलको बिचमा हो कि फक्स भएको त, बौसी लाए जस्तै यार अलिकति।
बाटो बाटोमा सुत्दै। ल यो दुःख सुख छोडिदिउँ। अनि खर्च चाहिँ कति जति भयो त भाइको?
मेरो त्यस्तै 6,500 जति भयो होला, 1,500।
6 to 6,500 जति भयो अरे भाइको चाहिँ होइन। ट्याक्क चाहिँ थाहा छैन, भाइ चाहिँ हाम्रो चाहिँ पछाडि चढेर गएको थियो क्यारे होइन।
हो
यस तँलाई त ठिकै भयो नि त इन वे। तँ चाहिँ कसको पछाडि थिइस् रे?
हो भयो। मिमिकको
मे भाइको खर्च त भएन नि, तेरो बाइक बनाउने यताउता झन्झट भएन नि त।
टक्क गइयो, यसो चलाउन नि पायो, फोटोसोटो रिल्स नि पाइयो, रिल्स नि अब भाइरल गयो त्यस्तै।
फोटोसोटो नि पाइयो, रिल्स पनि हालिदियो। अँ अल टुगेदर एक्सपिरियन्स चाहिँ कस्तो थियो? राम्रो नराम्रो ठिक्कको बबाल एक्सपिरियन्स के?
कस्तो एक्सपिरियन्स त फर्स्ट टाइम हो गएको दाइसँग त्यस्तरी टाढा। अब यहाँदेखि सोच्दा त डेन्जर एक्सपेक्टेसन थियो, रातभरि निन्द्रा नलाएर है भोलि बिहान नै ढोरपाटन। झन् मिमिकले त बिहान 5:30 बजे फोन हानेर त ज्याकेट लगाउँदै दोस स्वाहा कि स्वाहाइन रे के।
अँ
खास त यहाँ 7 बजे आउने हुन्थ्यो नि त, 6 बजीतिर उठाउ भनेको त 5 5:30 बजे।
अँ
त्यस्तो मलाई पनि रातभरि निन्द्रा त लागेको थिएन। एक्सपेक्टेसन चाहिँ हरिब थियो, रियालिटी नै हरिब भयो। तर जस रिल्समा देखिन्थ्यो गइयो आइयो अनि पुग्यो नि त्यहाँसम्म त धन्न।
आइयो, सेफली आयो मेनली त होइन। अनि के भन्न चाहन्छस् नि त मान्छेहरू, जो मान्छे अब ढोरपाटन जाँदैछ तेरो उसकै सजेसन, सबको आफ्नो सजेसन हुन्छ नि त, तैँले चाहिँ के भन्न चाहन्छस् त?
सजेसन त के भन्ने अब त्यही हो, अब बाटो डेन्जर बिग्रेको त्यताको अहिले त। त्यस्तो हामी जसरी बिच बिचमा रोकेर जाने भए चाहिँ 2-3 दिनकै सोचेर गयो हुन्छ। अब आजै पुग्छु, त्यो बिचमा भेटेको थियो हामीले वहीँ बिहानै हिँडेर हामी त्यो होटेलको अगाडि भेटेको थियो त चौरमा, हो तिनीहरू चाहिँ एक दिनमै आइपुग्यो रहेछ नि त।
अँ ओ अँ
हो त्यसरी एकै नासो हिँडेर एकै नासो जान्छु भने चाहिँ एक दिनमै पुगिन्छ के अरे, नत्र त हामी जसरी जाने है 2-3 दिनकै सोचेर टक्क स्टकमा, हामी त स्टुडेन्ट हो के अरे, स्टकमा त हुन्न, त्यही नै स्टकमा पैसा बोकेर जाऊ। त्यही हो। क्वेसन के छ अरू?
अनि कतिको महँगो लाग्यो, सस्तो लाग्यो, के लाग्यो त अनि ढोरपाटन चाहिँ?
यस्तो अब नचिनेको मान्छे गयो भने चाहिँ डेन्जर महँगो हो।
अँ
अब झाप्पै त्यहीँ त्यही हो, त्यस्तो त्यस्तो होटलमा बसी थाहा होला नि त अहिले नि। अब नचिनेको मान्छेहरू गयो भने त खर्चै हुन्छ। धन्न हामीसँग अखिल थियो, अखिलले यसो आफ्नै गाउँ भएर नि ठुलो मम्मी गएर नि स्याउ स्याउ खुलायो भयो।
अँ अँ अँ
मनाङमा त दाइ एउटा स्याउ किन्छु भने नि 50 रुपियाँ 100 रुपियाँ भनिदिने, सुरुमा त टिप्नै नदिने, त्यहाँ चाहिँ पाइयो फ्रीमै खाना।
अँ
त्यही हो। त्यस्तै चिनेको मान्छे भने चाहिँ धेरै खर्च हुन्न।
है चिने छैन भने हाम्रो भिडियो हेऱ्यो हुन्छ, अलिअलि चिन्छ।
चिने छैन भने चाहिँ अलिअलि गएर यस्तो हाम्रो फोटो देखायो।
अनि सबभन्दा राम्रो मुभमेन्ट चाहिँ के थियो त यो राइडको चाहिँ तेरो चाहिँ
सबभन्दा राम्रो मुमेन्ट त कस्तो मुमेन्ट मतलब
याद के?
यादगार त त्यो नराम्रोवाला भनौँ कि राम्रोवाला भनौँ?
राम्रो, सबभन्दा राम्रो
सबैभन्दा राम्रो त त्यहाँ पुगेर टक्क त्यो हेर्दा थियो नि, ट्याक्कै त्यहाँ पुगेपछि थियो क्या सबभन्दा राम्रो मुमेन्ट त ढोरपाटनै पुगेपछि।
कहाँ
ढोरपाटनमै के त्यो त्यो भिडियो सिडियो खिचेकोहरू ठाउँमा क्या त्यो घोडा, ए सबभन्दा राम्रो मुमेन्ट त घोडा चढेको थियो नि।
गेटनिर? Welcome to
अरू ठाउँमा त आफै हातले डोराउँथ्यो, धन्न हामीले त कुदाउन पायो।
होइन, भाइको चाहिँ त्यो सबभन्दा राम्रो मुभमेन्ट। अनि सबभन्दा नराम्रो चाहिँ?
नराम्रो त धेरै हो।
धेरै छ।
एकचोटि अब मैले बिस्तारै बिस्तारै चलाऊ भनेको झन् डेन्जर कुदाएर प्लाएर यहीँ ड्रेसिङ गरेको थियो।
भाइको चाहिँ नराम्रो मुभमेन्टहरू चाहिँ बाइक राइडिङ गर्दै रहेछ भने चाहिँ होइन, लोट्ने अनि यताउता हुने होइन।
लोट्ने अनि उलुलुलाई लोट्ने बित्तिकै उठाएर अलिकति अगाडि जाने बित्तिकै ह्यान्डल उक्किने, नराम्रो मुमेन्ट त धेरै थियो।
त्यही हो। अनि अन्तिममा चाहिँ लास्ट एउटा क्वेसन है त, अखिल भाइलाई चाहिँ, ए अखिललाई चाहिँ के सन्देश दिन चाहन्छ त?
ल
त्यसले हो नि त हामीलाई मेन लगो त, त्यसले गाइडेन्स गरेर के छ त?
अखिलको लागि चाहिँ मेसेज।
मेसेज
राम्रो नराम्रो जेसुकै भए नि हुन्छ।
राम्रो त अब हामीले लगिदियो त्यहाँमा, अब आफ्नो बाइक झ्याक्स भयो नि हामीलाई भेट्टाएर भयो, बिचमा भेट्टाएर लग्यो।
अँ अँ
अनि उहाँमा पुऱ्याएर जे होस् चिन्जाने चिनेकै भएर घुमाइदियो।
अँ
गुम्बा सुम्बा त खासै कोही नगएर रहेछ नि त मान्छेहरू, त्यस्तो त्यस्तो ठाउँमा लगिदियो।
अँ
त्यही फर्किने बेला चाहिँ बसौँ कि बसौँ बसौँ कि बसौँ भनेर घर नपुग्दासम्म त्यही भएर पो घरको छेउमा खाजा खाऊँ भनेर रोक्यो रहेछ। म त किन भने चाहिँ त्यहाँ टक्क टाइम जान्छ नि त, अनि टाइम गएर यहीँ बस्छ होला, बस्नु भन्छ होला दाइले भनेर।
अँ
अनि मलाई त्यस्तो त्यस्तो भन्थ्यो बाटा।
अँ
मैले त्यसकै पछाडि पछि त्यसकै पछाडि बस्यो, अह भन्न नि मिलेन, अँ भन्दै गयो त्यहाँमा।
अँ
तर फर्किन त मलाई पनि फर्किनै मन थियो। त्यस्तै भयो। राम्रो सन्देश चाहिँ त्यहाँमा लगेर घुमाइदियो, त्यही हो।
हो।
यस यत्तिको मान्छे चाहिँ चाहिन्छ है।
Thank you केही छैन मुला
ए thank you त, thank you, धेरै धेरै thank you.
है। यति भन्दै आजलाई यति नै होइन।
ल बाई सबैलाई।
अब चाहिँ हाम्रो पालो सन्जोग भाइको, यसलाई चाहिँ थाहा छैन के को विषयमा, हाम्रो ढोरपाटन राइडको विषयमा एक दुई शब्द जाओस् के, कस्तो भयो के भयो होइन, के सोचेको थियो के भयो यताउता चाहिँ।
ए ढोरपाटन नसोचेकै भयो, रमाइलो नि भयो बेला बेलामा, जस अलिकति के के भएको थियो।
अँ अँ
अनि राति बेला आउनु पऱ्यो, जस रमाइलो नि भयो सबै साथीहरू भएर वहाँ गएर मजा आयो। वहाँ चाहिँ अलिकति महँगो रहेछ ढोरपाटन चाहिँ, त्यही भएर तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ मजाले पैसा मजाले धेरै धेरै गयो हुन्छ है। वहाँ चाहिँ
सकेसम्म धेरै लयो भने चाहिँ आफूलाई उस हो नि त, अनि त्यो मागिराख्नु परेन घर यता।
हो त्यो घरबाट फोन गर्दै वहाँ झन् टावर नि टिप्दैन।
हो नि त, हाम्रो पनि मिस्टेक हो नि त, एक दिन लानेर गयो हो नि त।
हामी एक दिन भनेर गएको, अब एक दिन त भए बुर्तिबाङमै पुग्यो बल्ल। त्यही हो, त्यस बुर्तिबाङपछि चाहिँ नजिक रहेछ। त्यस वहाँ गयो भने चाहिँ तपाईँहरू गयो भने चाहिँ अलिकति लोडेड भएर गएको राम्रो। जस बुर्ती के अरे ढोरपाटन रमाइलो भयो, वहाँ गएर दामी भ्यू देखियो। अनि आउँदाखेरि चाहिँ अलिकति गाह्रो भयो बाइक साइक बिग्रेर, अरू त रमाइलो भयो सबै।
रातभरि सुतिएन,
रातभरि नन चलाइयो,
अरूभन्दा नि अल्छी भयो क्या, काण्डाहरू नि मच्चियो नि त।
अल्छी भयो। काण्डा मच्चियो, बाइक गयो सब ह्यान्डल स्यान्डल।
अनि ढोरपाटन चाहिँ कस्तो लाग्यो त्यसो?
ढोरपाटन त मलाई दामी लाग्यो नि दाइ। वहाँ छिर्ने बित्तिकै त्यो ट्याक्कै आर्मीको साइन गरेर यस्तरी हेरेको त खतरा थियो दाइ।
Wow, this is the view हो र।
म फेरि घरमा फेरि धम्पुस भनेर गइदिएँ कि, हाम्रै हात यस्तो भएको थियो नि त, अनि त्यही भएर धम्पुस भनेर गइदिएको थिएँ कि म दिँदैन भनेर।
अनि ए हो, थाहा थिएन लास्टसम्म नि के? अँ ए पछि त थाहा पायो।
अनि आजको मम्मीले यता उता भनेर गर्यो भन्दैछ, त्यसपछि भन्दा भन्दा अनि गइयो, थाहा पाएँ केही भनेन।
अँ
जस मजा आयो।
खुसी भयो।
तर के अरे ढोरपाटन चाहिँ खतरा हो त ठाउँ चाहिँ।
अँ
अझै हामी उता माथि, मैले टिकटकमा देखेको थिएँ कि इन्स्टाग्रामको रिल्समा माथिपट्टि जानुपर्ने रहेछ कि भेडै भेडा ठाउँ भएको ठाउँमा दामी हुँदो रहेछ।
हिँड्नु पर्थ्यो होला।
त्यहाँ चाहिँ हिँड्नै पर्ने रहेछ, हन्टिङ रिसोर्ट भन्ने रहेछ कि, ऊपरै टाढा रहेछ, नगएको पनि ठिकै भयो।
अँ
तर गएको भए चाहिँ दामी रहेछ दाइ त्यहाँ रिल्सहरू बनाउन।
है, पैसाले अलिकति उस हुन्थ्यो कि
पैसाले पैसा अलिकति महँगो थियो, अलिकति धेरै।
हो। अनि के भन्छ अरे, अनि यो उसको चाहिँ जर्नीको सबभन्दा यादगार पल चाहिँ कुन चाहिँ थियो तेरो लागि के?
यादगार भनेको त मलाई चाहिँ त्यही मजा, सबै मजा आएको थियो। मलाई यादगार भनेको त त्यही बेलुका आउँदाखेरि रातभरि फर्स्ट टाइम त्यसरी राइड गरेको हो, त्यही हो मेरो त अहिलेसम्मको खतरा फर्स्ट राइड पनि, लङ राइड पनि डर्टमा, बुलेटमा त गइराखेको हो, डर्टमा फर्स्ट टाइम टाढा, त्यही माथि राति त्यस्तो खतरा बाघ साग पुरा डर डर, त्यो चाहिँ दामी।
अँ फर्स्टचोटि राइड गरेको कि फर्स्टचोटि पछाडि चढेको? अँ
बाघ आयो भन्ने चाहिँ मेरो डेन्जर त्यो दिमागमा आउँछ त्यो कुरा चाहिँ, अखिल डोज त्यो कुरा, त्यो चाहिँ मजा आएको थियो त्यो बेला चाहिँ, मजा आएको थियो नि, म त डेन्जर डराएको थिएँ त्यो बेला।
फेभरेट।
तर के ढाँट्ने, झन् अखिल नै थिएन त्यो बेला त, मजा आएको थियो तर दाइ।
ए अँ त्यति
अखिल नै थिएन, बाइक थिएन, म त उयो बाघले लैदियो होला भनेको लास्टमा उताबाट अनि हामी गएर नि फेरि एकछिनपछि निस्केको अखिल दोष फेरि।
मैले पनि त्यही सोचेको। अँ भ्यामबुम गरेपछि।
ब्याम ब्याम गरेर जस रमाइलो भएको थियो, तर रातभरि चलाइयो, त्यही हो।
अनि सबभन्दा नराम्रो पल चाहिँ अलिकति ब्याड त्यस्तो जस्तो अलिअलि भयो नि।
तर नराम्रो पल त त्यो मेरो बाइक एकचोटि जस्तै लड्यो, स्टार्टै भइदिएन कि पछि, अनि एकचोटि किक हान्दा हान्दा नसक्यो कि मैले फेरि किकमा हानिदिएँ।
ए उहाँ माथि। अँ अँ
त्यो खोलाको साइडमा त्यो बेला चाहिँ यस्तो मुजी मेरो बाइक के भयो भनेर सोचेको थिएँ, त्यसपछि स्टार्ट भयो, रमाइलो जस राम्रोसँग सेफली गएर आइयो, केही भएन।
हो। अनि अब ढोरपाटन जाने मान्छेहरूलाई चाहिँ के सजेसन दिन चाहन्छस् त?
तपाईँहरू ढोरपाटन जाँदै हुनुहुन्छ भने चाहिँ उहाँ चाहिँ ठाउँ चाहिँ दामी छ, तर यहाँबाट जाँदाखेरि चाहिँ तपाईँहरू टक्क कन्डिसनमा राख्नु बाइक चाहिँ, कन्डिसनमा गएर अब वहाँ गएर जस यहाँबाट गएर बुर्तिबाङमा बस्यो भने चाहिँ सजिलो हुँदो रहेछ दाइ, सिधै जान नसकिँदो रहेछ कोही कोही सक्छ, तर हामी चाहिँ अलिकति बस्यौँ धेरै, स्लो पारा, त्यहाँ चाहिँ बस्दै हिँड्दै गरेको थिएँ।
अँ जान त सक्थ्यो तर हाम्रो स्लो पारा भयो अति नै। अँ
अनि गएर जस बजेट चाहिँ टाइट लिएर गयो, त्यति भए चाहिँ पुग्छ सबै कुराहरू त। अनि वहाँ गएर टावर टिप्दैन, एनटिसी सेनटिसी पुरै पैसा सैसा रिचार्ज हालेर गयो हुन्छ दाइ, वहाँ गएपछि चाहिँ लाभा।
अलि टावर चाहिँ राम्रो बेला बेला चाहिँ हरिप थिएछ, बेला बेला थिँदैन
नेट चाहिँ राति राति हल्का हल्का टिप्दो रहेछ नेट वाइफाई चाहिँ उहाँको।
कता कता।
त्यही हो, तर रमाइलो वहाँ ठाउँ चाहिँ दामी छ, त्यहाँ फेरि जान पाए त खतरा हुन्छ, तर जान चाहिँ अलिकति बाटो सोच्दा चाहिँ फेरि झौ लाग्छ।
अँ अँ अर्को चाहिँ सिङ्गल रोड हो, सोलो जाने।
म वहाँ पुलिस सिङ्गल रोड त मैले बेला बेला चलाएको नि त, यस्तो यस्तो गर्थ्यो डेन्जर।
हो र। अनि अन्तिममा चाहिँ हाम्रो अखिल भाइलाई के, अखिललाई के मेसेज, किनकि त्यसले हेर्दा लग।
अखिल दोस्त, अखिल दोस्तलाई चाहिँ एकदम धेरै thank you होइन, मबाट चाहिँ यस्तो खतरा ठाउँमा लैदियो। जे सोचेको थिएन त्यो ढोरपाटन भन्ने चाहिँ मैले त्यस युट्युबहरूमा त्यस्तो अहिलेसम्म देखेको थिएन कि, सिधै कुरा भएको थियो। झ्यापको उहाँ गएर सरप्राइज, अब हल्का हल्का मिलेन अब उतातिर बस्नु सक्ने अखिलको घरतिर। त्यही भयो नि अखिल दोस्तलाई चाहिँ एकदम thank you त्यहाँ लैदिएकोमा, डेन्जर thank you ल अखिललाई। त्यही हो दाइ, यति भन्दै यति खतरा, Bye bye.
यति भन्दै आजलाई यति नै, Bye bye. हो त अनि ल्याइसक्यो। र अब चाहिँ हाम्रो चाहिँ मिमिक भाइको होइन, मिमिक भाइले अघि सुनिहालेँ के अरे के के भन्ने हो, ल भन्दैन त कस्तो थियो ढोरपाटनको एक्सपिरियन्स सुरुमा चाहिँ?
ढोरपाटनको एक्सपिरियन्स अब एकदम रमाइलो लाग्यो मलाई चाहिँ है। अब म चाहिँ डट किनेको भर्खर भर्खर 2-3 महिना भएको थियो। अनि अब त्यस्तो लङ राइड पनि फर्स्ट टाइम गयो, दिन्छ रमाइलो भयो कि त्यो होइन। तर मेरो जाँदाखेरि चाहिँ यस्तो भयो कि अलि लोट्यो कि धेरै लोटेर धेरै चाहिँ
अलिक बढी छ होइन लोट्नेमा हाम्रो भाइ कतिचोटि जति लोट्यो र?
जाने बेला 3 चोटि जति लोट्यो होला, फेरि त्यति बेस गरी पनि लोटेन, फेरि आस्तरी लोटे हो।
लोट्दा लोट्दै हो सिक्ने।
अँ, आस्तरी आस्तरी लोटेँ। आउँदाखेरि चाहिँ एकचोटि अलिक नराम्रो पल्टेँ।
हो नराम्रै मैले देखेको थिएँ र त, नराम्रो पल्टेको हामीले देखेन है।
पल्टिसकेपछि देख्नुभयो नि तपाईँले त, त्यही चिप्लेर साइल र म लोटेको थिएँ त।
कहाँनिर लोटिदिएस्?
त्यो ठ्याक्कै पुलबाट हल्का अगाडि के, पुलबाट हल्का अगाडि के,
ए त्यो उकालोमा कहाँको पुल
आउने बेलामा के।
फर्किँदाखेरि?
अँ,
म त जाँदाखेरि देखेको हो त्यो उसमा बुद्रुङ्गै पल्टिथिस् त, अनि मैले बाइक हल्का माथि लैदिएँ होइन त नि।
फर्किँदाखेरि पल्टेको थिएँ नि त चिप्लेर पुरै उसमा के, खोलाको छेउतिर।
ए त्यहाँ
अँ हो, त्यहाँ चाहिँ म त्यहीँ छिन् त, उसो भएको नि, औडै भएको नि, चिप्लेर लोटेँ त्यहाँ, हल्का नराम्रो भयो।
अँ
त्यही नि अब बाइक त केही भएन फेरि, बाइक त अल गुड छ नि फेरि।
हो बनिसक्यो सबै ढ्याकढुक ढ्याकढुक।
अँ, सबै बनाइसक्यो।
अँ
अब के भन्ने, अब ढोरपाटन जानेहरूलाई चाहिँ अब के भन्छु भन्दाखेरि चाहिँ जाँदा अलि हुन्छ नि, त्यो टायर चाहिँ त्यो उस खालके हाल्नु पर्दो रहेछ कि, गोटी खालके।
अँ अँ
ए लास्टै चिप्लिने कि, चिप्लो चिप्लो बाटोहरू। अब ए लास्टै म त त्यही चिप्लेरै लोटेँ हो धेरैचोटि चाहिँ। अब पेट्रोलहरू आउँदाखेरि यसो बोतलमा भरेर ब्यागमा हालेर ल्याउनु पर्छ।
अब भाइको चाहिँ टोटल, ए त्यसलाई सोध्नै बिर्सेँ, टोटल कति जति सक्यो त्यो यो राइडमा?
पेट्रोल
होइन होइन पैसा के
पैसा त 10,000 जति सक्यो होला।
10,000 लगेर।
पेट्रोलले चाहिँ 3,500 जतिको गयो।
अँ
आउने बेलाखेरि एकदम झुर भयो कि, आउने बेला त झुर भयो नि, कहिले कसको पेट्रोल भ्याइने, कहिले कसको पेट्रोल भ्याइने।
अँ
तर मेरो चाहिँ कोहीलाई नदिए भए चाहिँ मेरो पुग्थ्यो होला कि यहीँसम्म पोखरासम्म आनन्दले।
तर दियो।
मैले फेरि फर्स्टमा सन्जोगको बाइक कालो बाइकमा यति हालिदिएँ, त्यसपछि नयाँ पुलमा आएर पनि फेरि यति हालिदिएँ, धेरै त्यही हाल्दा हाल्दा सकियो मेरो, नभए त पुग्थ्यो पोखरासम्म त आनन्दले।
अँ अनि भाइको त ढोरपाटनको सबभन्दा बेस्ट मुमेन्ट चाहिँ कुन थियो त?
मेरो बेस्ट मुमेन्ट,
अँ अलिकति
मेरो बेस्ट मुमेन्ट त अब के भन्ने केही छैन, सबै रमाइलो लाग्यो मलाई त।
हो र त्यस्तो छैन।
अँ, नराम्रो मुमेन्ट त अब त्यही लोट्ने हो, आउँदाखेरि लोटेको त्यही हो, एकदम नराम्रो।
अनि नराम्रो मुमेन्ट चाहिँ? हो र।
कस्तो चिप्लेर है, त्यो लोट्दै नलोट्ने ठाउँमा लोटेको हो कि म चाहिँ, कस्तो चिप्लेर। ए यताको मान्छेहरू त डेन्जर ओइ गर्दै आएको कि सब, तपाईँ पछाडिबाट देख्ने हो, तिनीहरू फेरि अगाडि गएकोहरू फेरि सुन्दै सुनेन कोहीले पनि। अनि तिनीहरू लाभा भइयो त्यहीँ।
हामी एकछिन लाभा त्यहीँ भयो।
पछि बल्ल तल्ल चलाइयो, ह्यान्डल नि हल्का बाङ्गो थियो, त्यस खुट्टा दुखेको थियो, त्यही पनि चलाएँ।
अँ घर गाली खाइ खाएन त नि अनि आएपछि?
गाली त खाइएन।
हो र।
अब के राइड गएपछि त्यत्तिकै त अब 8-9 हजार त खर्च भइहाल्छ नि अब।
आमामा।
सर्भिसिङ अनि अलिकति के के यताउता गरिदिएँ, ब्रेक मिलाएँ।
अनि ढोरपाटन चाहिँ वर्थ it रहेछ कि not worth it तेरो विचारमा?
ढोरपाटन चाहिँ एकदम दामी थियो, तर हामी त्यो माथि जानै पाइएन कि, त्यो माथि झन् दामी रहेछ नि लेकहरूमा के।
पछि देखियो, पछि देखियो उसमा।
पछि भिडियोमा देखियो, पछि
हो मलाई थाहा, मैले स्टिल पनि देखेको छैन।
अरूको भिडियोमा देखियो, साहिलले सेयर गरेको थियो, त्यहाँबाट देखेको मैले चाहिँ यस्तो दामी रहेछ।
हो ए ल मुजी यहाँ चाहिँ मिस भयो भनेर।
अखिलले जाम भनेको थियो त्यो दिन, तर जसरी पनि घरै जानु थियो, अब
हामी त्यो दिन उता जाने भए फेरि एक दिन स्टिल बसिन्थ्यो होला त्यहाँ।
पैसा पनि थिएन कि फेरि मेन कुरा पैसै।
मेन भनेको हाम्रो प्रब्लम त्यही पैसै भयो नि त।
हामी खासमा 2 दिन भनेर गएको हो नि त, अनि 3 दिन भयो, अब त्यहाँ बस्यो अझै 4 दिन हुन्थ्यो।
अँ ए हामी भयो नि भाइ, एक 3 रात 4 दिन भयो नि टोटल त, किनकि एक रात त नसुतिकन आएको हो नि त बाटोमा।
अँ अँ त्यहाँ बस्यो भए अझै एक दिन थप्नु पर्थ्यो, अनि पैसै पुग्थेन के, त्यो भएर फेरि महँगो नि त्यस्तै फेरि।
अनि त्यही भएर हो। अँ पैसा प्रब्लम भयो।
अब होइन त, मैले त त्यो ढोरपाटनमा अब बार्बिक्यू गर्ने भन्थेँ नि त त्यति बेला, अनि अखिललाई सोधेँ कुखुराको त 800-900 पर्छ होला नि, अखिलले के भन्छ भनेको त फेरि पर्दैन 500-600मा पाउँछ भन्यो।
अँ अँ
अर्को दिन त कुखुराको मात्रै बिल त 4000 रे।
अँ
अनि कुखुराको त 500-600 भने होइन र भनेर सोधेँ है, 1 किलोको भनेको भन्छ के अरे।
अँ
ए औडा, म त त्यहाँ त्यति बेला त धेरै आएन है त्यति बेला त बिल है,
फर्स्ट दिनमा
होइन कि उसमा के माथि ढोरपाटनमै
ढोरपाटनमा हाम्रो 11,000 हो कि 12,000 आयो त।
अँ लगभग 12,000 आएको थियो नि त।
अँ पछि यताउता घटाएर सब एक एकजनाको भागमा 1500-1500 कि कति पऱ्यो त हो एक एकजनाको भागमा, पछि यताउता घटाएर।
म त कुखुरा त सस्तो होला भनेर बसेको थिएँ नि त। मैले त 1500 दिएको मैले।
अँ
त्यही हो, रमाइलो भयो जे होस् फर्स्ट राइड।
अर्कोचोटि जाने कि नजाने त नि अब
अब ढोरपाटन त के गइराख्नु नि, गइसकेको ठाउँ नि अब।
अलिकति राम्रो ढङ्गले।
अब अर्को ठाउँ म नगएको ठाउँ, अब भर्खर त फर्स्ट राइड भयो यो।
कहाँ?
अब मुस्ताङ गएन, मनाङ गएको छैन, त्यतातिर जान्छु।
अँ
अनि त्यसपछि चाहिँ अब बाइक बेचिदिने।
हो त्यो पछि ट्रायम्फ।
त्यसपछि अर्को बाइक हेर्दैछु। अब मलाई अहिले मन परेको चाहिँ ट्रायम्फ स्क्ल्याम्बर 400 हो के अरे, त्यो राम्रो लागेको छ।
अँ
अब पछि अर्को राम्रो लाग्यो भने अर्को किनौँला, अब त्यो त हेरिन्छ पछि।
त्यो पनि हो। अनि अन्तिममा चाहिँ हाम्रो उसलाई चाहिँ के मेसेज दिँदैन त अखिललाई, जसले लगेको हो नि त मेन त अखिलले हो नि त।
अखिललाई ए अनि अखिललाई एकदम धेरै धेरै धन्यवाद, यस्तो दामी ठाउँमा लिएर गयो होइन। तर धन्नै गडले बचायो के अखिललाई।
ए।
बिचरा होइन, आउने बेला बाइक अगाडि एक्लै गयो बिचरा त मेरो बाइकमा हो नि त, मेरो बाइकले गर्दा अगाडि गयो नि त ऊ त एक्लै छिटो छिटो जतिसम्म तल जान सक्यो जाऊँ भनेर
प्रब्लम भएर फेरि बाइक।
अगाडि गयो अनि एक्लै भयो बाइकमा। ए बिचरा अब मलाई त माया लाग्यो कि तल गएको त बाइक मात्रै फालेको मान्छे छैन, म त बाइकले बाघले लग्यो क्या भनेर डराएको थिएँ म त एकछिन। ल अब हामी नि फसिने भयो यताउता, बिचरा अखिल अब के गर्ने के भन्ने हो के जवाफ दिने भनेर म त एकछिनपछि त भ्याम भ्याम गरेँ। पछि त बल्ल अखिललाई हल्का जोस आयो होला नि, उयो साथीहरू आयो भन्दै अनि माथि आएपछि भाग्दै।
एकछिन टाइम पछि।
अब अखिल बोलेको सुन्दा नि होइन बिचरा डेन्जर डराए जस्तो लाग्थ्यो। अब के भने ऊ आयो अखिल फेरि ऊ। अब यस्तै हो, जस दिन चाहिँ रमाइलो भयो। Dhorpatan is one of the best ride भनौँ न मेरो लागि चाहिँ, first ride हो नि त।
First and best ride, first long ride अनि बेस्ट राइड।
अब रातभरिमा आइयो हामी त फेरि है, अब रातभरिमा निन्द्रा नि लाहा झुल्दै चला बाटो बाटो सुत्दै आइयो। उहाँ बागलुङको पुल कटेपछि नि सुत्यो क्या त्यहीँ आधा घन्टा एक घन्टा त है। अनि त्यसपछि नयाँ पुलकोमा नि एक घन्टा सुत्यो त्यहीँ, सुतेको एकछिनपछि त उठाउँछ के अरे एक घन्टा भइसकिरहेछ।
कति ठाउँमा अनि
त्यसपछि त त्यहाँदेखि माथि आनन्दले आइयो। अब के भन्दैन, जे होस् बाइक त्यस्तो हुँदा हुँदा पनि अखिलले ल्याइदियो बल्ल तल्ल।
त्यसको लागि नि thank you.
त्यसको लागि अखिललाई धेरै धेरै thank you. म भए सक्थेन होला अहिले चलाउन है, गाह्रो हुन्थ्यो।
औडै थियो नि त्यो त, मलाई नि thank you नि माछा, मेरो डोरी हो नि त त्यो त।
अखिल चाहिँ अलिक
अनि
दाइलाई पनि डेन्जर thank you, धेरै धेरै धन्यवाद।
मेरो डोरी बाँध्न दिएको नि माछालाई।
दाइको डोरीले गर्दा अलिक बाँच्यो, डोरी नभए त अनि त्यहाँ त अनि
त्यो डोरी त कहाँ फालेको नि यिनीहरूले।
यहाँ नरिन बनाउनु दिएको थियो कि त्यही फालिदियो जस्तो हो। त्यो डोरीले बाँधेर अब आनन्द अलि राम्रोसँगै आइयो।
हत्तेरी ल
अखिल नभए चाहिँ मैले ल्याउन सक्थेन होला, मलाई थाहा थियो म सक्थेन। अखिललाई चाहिँ बानी परेको थियो नि, त्यो भएर ल्याइयो।
सक्यो होइन, बाई बाई।
सकियो ल, बाई बाई ल।
ल केटा लास्टमा चाहिँ हाम्रो उलुलु, ए लास्ट तेरो लास्टमा अखिलको राख्छु मैले। ल अब चाहिँ हाम्रो उलुलुको पालो। ल भन्दैन त ढोरपाटनको राइडको विषयमा हल्का यताउता एक दुई शब्दहरू के कस्तो भयो यताउता।
राम्रै भयो होइन। त्यस बाटो बाटो धेरै सुत्दै आयो दाइ र म है, बाटो बाटो जस लास्ट निन्द्रा लाग्यो।
ए तँ सुतिथिस्?
अनि म पेट्रोल पम्पमा सुतेको होइन त, अनि ट्याक्क बागलुङमा नि त्यो 10-15 मिनट सुतेँ है। खुट्टा त ओहो मेरो अरू त्यो भिडियो राख्दैन खुट्टाको त्यो मेरो त्यहाँ त आउँदाखेरि त अँ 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 त्यो 20 कति 20 घन्टा चलायो क्या है।
ए लास्ट दिनको? ए अहिले नि राखिदिउँ, भर्खरै बोल्दाखेरि नि। घन्टा त धेरै चलाएको होइन भाइ, धेरै रेस्ट गऱ्यो क्या।
तर चलाउनु चाहिँ लास्टै चलाएको हो है, रातैभरि होइन। बिहान त घर आउँदा 6 बजी भएको थियो। र अब जे होस् धेरै दुःख पनि भयो, रमाइलो पनि भयो, केटाहरू लोट्यो है, हामीले रमाइलो पनि गर्न पाएँ है। जे होस् रमाइलो थियो एकदम, नगएको ठाउँहरूमा जान पाइयो होइन। त्यो भएर हाम्रो thank you दाईहरूलाई र हाम्रो हाउस अफ डटलाई होइन, यस्तो राइड अर्गनाइज गरेकोमा।
ए हो र।
अनि अरू के भन्ने हो र,
कस्तो लाग्यो त ढोरपाटन चाहिँ?
राम्रो थियो, बबालै बबाल बबाल लाग्यो कसम।
हो र। अनि ढोरपाटनको सबभन्दा बेस्ट मुमेन्ट चाहिँ तेरो लागि के?
मेरो लागि चाहिँ के थियो भन्दाखेरि त्यो बाइक पल्टेको बेस्ट मुमेन्ट भन्छु।
कुन चाहिँ? कति?
त्यो किक हान्दाखेरि के पल्टेर स्टार्ट भएको थिएन नि त, कार्बोरेटरमा बस्यो भएर।
ए तँलाई चाहिँ त्यो रमाइलो लाग्यो?
त्यो चाहिँ बबाल रमाइलो लाग्यो, किनभने हल्का दुःखको अनि जो हामी पेट्रोल सकिँदा त्यस्तोहरू चाहिँ एकदम याद आउँछ कि। सुन हामी त्यो तपाईँ र म सिक्लेस जाँदा नि होइन पेट्रोल सकेको थियो, त्यो मुमेन्टहरू एकदम त्यो बुटोल जाँदा नि त्यो खतरा खतरा भएको थियो नि त, त्यस्तो यस्तो मुमेन्टहरू मात्रै याद आउँछ। अनि रमाइलो इन्जोयमेन्ट त त्यत्तिकै हुन्छ, तर एकदम त्यो घटनाहरू भयो भने चाहिँ बबाल याद आउँछ कि। त्यही बबाल भयो। ल अब अरू के
अनि सबभन्दा लोडो मुमेन्ट चाहिँ?
लोडो मुमेन्ट त्यही बाघको
ए बाघको।
केटाहरू पछाडिबाट म त सातै उडेको ला मुजी है, दाइले पछाडिबाट है बाघ है बाघ, म त पछाडि होला नि त भनेर है केटाहरूलाई बटार बटार भन्यो, मैले पनि बटारेँ है, सातै उडेँ त्यो त लामुजी गयो क्या रनमती भनेर यस्तो म त्यो भएर पछाडि त बस्दै बसेको थिएन कि लामुजी गयो। झन् त्यो अखिलले बाइक फाल्दाखेरि त ओ लामुजी अखिललाई त लयो रनमती, एकछिनसम्म केटाहरूले बटारे है लामुजी लयो क्या मुजी।
तर तिमीहरूलाई थाहा थिएन है अगाडि हो पछाडि होइन भनेर?
त्यहाँ थाहा थिएन बाघ भन्ने त्यति हो मेरो कानमा त्यति भनेको माइने काम गरेन रन अब बटार्ने हो त्यो बाइक के थाहा छैन भाग्नुपर्छ जसरी पनि भन्यो होइन। कसम अखिलको ठाउँमा म हुने थियो त्यहाँ, म चाहिँ बिहोस भएर बस्थेँ होला यार।
औडा हुन्थ्यो नि भाइ, के हुन्थ्यो, मै हुने भने के गर्थेँ के गर्थेँ मलाई थाहा छैन नि।
अब म त कसम त्यो अखिलले त्यति लुक्ने नि कसरी सोचेँ भने मलाई थाहा नै छैन, म त लुक्नै सक्थेन होला कसम।
त्यही त, बाइक पनि त्यस्तो फ्यालेर है कस्तो अवस्थामा थियो होइन, सबैले त्यही सोचेको थियो नि।
म त बाघले लैदियो भनेको कि त्यो बाइक बाघ उस नहुँदा ला अब लैदियो माथि मिडिया सिडियामा बोलाएर दर सोध्ने भयो, हामी त फसियो भनेर बसेँ।
ए हो।
पछि त यस्तरी अखिल पनि आत्तिँदै निस्किरहेको थियो यार। त्यही त लास्ट डर लाग्ने थियो त्यो मुभमेन्ट चाहिँ एकदम डर लाग्ने, अब कसलाई नपरोस् राति चाहिँ म त जिन्दगी हिँड्दैन, तपाईँहरू नहिँड्नुहोस् भयो।
राति चाहिँ मलाई पुग्यो।
अनि हाम्रो चाहिँ के सजेसन दिन चाहन्छस् त तैँले चाहिँ, अब जो मान्छे ढोरपाटन जान चाहन्छ, जान लाहा त्यस्तो मान्छे सजेसन तेरो जस्तो भए पनि।
ढोरपाटन? त्यही हो, प्रिपेरेसन चाहिँ पहिल्यैदेखि राम्रोसँग गर्नु, हावा हामी यसरी हावामा नजानु, पहिला एकदम प्लानिङ गरेर राम्रोसँग कति बेला के हो, कति बजेट हो भनेर थाहा हुनुपर्छ। किनभने अब हामी फर्स्ट टाइम गएको, हामीलाई केही थाहा थिएन के हो भनेर होइन त, केही थाहा थिएन कसम हामीलाई के हो के होइन भनेर। अब हामी त हावातालमा गएको कसम, हावातालमा के त्यो यहाँ हामी घुम्न जान्छ नि पौडी खेल्न गएको त्यसरी गएको कि खास गरी ढोरपाटन नै एक दिन भनेर गएको, तर 4 दिनै भयो क्या है, 4 दिनै पुग्यो।
एक दिन भनेर। 3 रात भयो, 4 दिन।
बिहान आउँदाखेरि त अनि त्यही भएर planning is most important in ride.
हो। अनि कति जति खर्च भयो त नि तेरो चाहिँ?
भयो होला त्यस्तै 7 कति कति, तर सस्तो हो कसम, ला सस्तो ढोरपाटन।
7। हो। यहाँ चाहिँ केटाहरू पछि कुरा खायो कि कोहीले सस्तो कोहीले महँगो भन्यो, अब आफ्नो कुरा हो।
तर एक हिसाबले अब यस्तो भयो नि त, अब हामीले धेरै पैसा बोकेर गएन, घरमा मगाउनु पऱ्यो नि त, त्यही भएर पहिल्यैदेखि अब पैसा बोकेर गएको भए त ए सस्तोमा गयो।
होइन अलिक दिन धेरै हुने भयो थाहा भए चाहिँ कुरा छुट्टै हुन्थ्यो।
किनभने एक दिन भनेर गएको, एक दिनको बजेट बोकेर गएको हो नि त।
एक दिनको बजेट 3000 बोकेर होइन।
3500 3000 ल होला नि त भनेर गएको हो। अब हामी त एक दिन हो भनेर गएको, तर के गर्ने अब के के भयो होइन, त्यो भएर हो। अब त्यो टाढा ठाउँमा जाँदाखेरि चाहिँ जे होस् पैसा धेरै बोकेर जानु पर्छ हल्का आफ्नो सेफ्टीको लागि भने नि।
सेफ्टी अनि आफूले कति खर्च गर्छ त्यसमै भर पर्ने।
त्यही हो आफ्नो अनुसार। अब हामी केटाहरू फेरि खाइन्छ त्यस्तै, यो नि भुँडी लगाएर यस्तै भयो, सबैजना खानेमा अगाडि छन् होइन, केटाहरू भएपछि त्यस्तै हो।
धन्न त्यस्तो रक्सी खान्न नि त।
अब फेरि यस्तो कन्ट्रिब्युट गर्दाखेरि लास्टै सस्तो पर्छ, फेरि 8-9 हजार बिल निस्क्यो नि, त्यो हिसाब डिभाइड गर्दाखेरि लास्टै सस्तो निस्किन्छ ग्रुपमा।
नत्र त हाम्रो कति 1500 कति आएको थियो त त्यहाँ।
अब त्यो भएर ग्रुपमा गएको फाइदा नि छ, किनभने अब जति नै 15-16 हजार बिल आयो नि डिभाइड गरेर जब धेरै पऱ्यो 2000 2500 1500 परेको त ठिकै त नि होइन।
मेनली चाहिँ चुतिया हुनु भएन, पैसा छैन भन्ने।
त्यति त। त्यो भएर म त ग्रुपमा पनि हाम्रो मनाङमा कति सस्तामा निस्केको थियो, मैले त्यो खाना यति पिज्जा सिज्जा खाएको
तर या त्यसमा त या भाइ माथि अमुलाले दिपाएको भए।
फर्स्टमा चाहिँ सिसी मैले
त्यो त्यहाँ 6000 कति तिर्या होइन।
सुरुमा 6000 कसम लास्ट जस्तै होइन।
त नि त्यो जे पायो त्यही खाएर है। पछिको चाहिँ राम्रो थियो, वर्थ it थियो।
के भयो भन्दाखेरि मनाङमा हुक्का पाइन्न भने सिसी र म हुक्का हन्ट, अनि म जाऊँ भने सिसी ल जाऊँ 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 भन्यो, गइदियो दुईजना। अनि बर्गर आएको, बर्गरको रिभ्यू त्यो भिडियो पनि देखाइदिनु बर्गरको, त्यो पनि हालिदिनु है त्यहाँ बर्गरको।
बर्गर कस्तो लोडो जस्तो थियो त त्यो बर्गर। अब कहाँ छ यार, मनाङ भ्लगै हेर्नुपर्छ। अनि अब अन्तिममा चाहिँ उस भन्न त अब हामीलाई त अब मेनली त अब हामीलाई अखिल भाइले गाइड गरेको लगेको त उसले हो नि त, त्यसलाई एक दुई सन्देश केही।
त्यो अब त्यही अब एक्लै जाँदो हो भने चाहिँ जस हल्का राम्रोसँग।
होइन अखिल भाइको लागि सन्देश भने भोसडी के।
ए अखिल भाइको लागि धन्यवाद होइन, thank you. अब यति गरिदिएको पनि धेरै हो। सुरुमा झन्डै अब हाम्रो त्यो अर्को होमस्टेमा बसेको थियो, एउटाको 5000 रे, पछि अर्कोमा सस्तोमा बस्यो अखिलले मिलाइदिएर। जस त्यो होमस्टेलाई चाहिँ एकदम नरम लागेको छ हामीलाई होइन, जान जान गरेको नि होइन, अब विदाउट प्लानिङ गएर हो,
हाम्रो बजेट लो भएर हो।
बजेट लो भएर नि हो, अब सस्तो मस्तोमा होइन गरिदिउँ भनेर। जस त्यो उताको पनि राम्रै थिएन नि त दाइ बस्नु खानु, वाइफाई चाहिँ फेरि लो त्यस्तै हो, एनटिसी चाहिँ हुनुपर्दो रहेछ।
दामी त दामी थियो क्या अब के हाल्नु। वाइफाईको चाहिँ त्यो नि राम्रोसँग राति चलेको थियो यसो होइन, नत्र कति बेरसम्म चल्थेन,
राति एकछिन चलेको थियो, फोन माग्ने पनि दाइको फोन मागेर घरमा फोन गर्नु पर्थ्यो।
बिजोग थियो।
बिजोग थियो। एनसेल त खोस्टा रहेछ कसम छ्या
होइन टावर नगर हो, पहिला मुस्ताङमा पनि चल्थेन, अहिले त चल्छ।
हो, सब अप्परसम्मै
अपरमा चल्छ झन् मजाले।
हो त्यस्तो हाल्यो।
अहिले त हाल्यो, अहिले त अस्ति भर्खरबाट हाल्यो।
हुन त त्यतातिर उस नपुगेर होला नि त।
म लास्ट टाइम गएको 1-2 दिन अगाडि एउटा म र पनित भाइ गएको थिएँ नि, त्यसकै 2-3 दिन अगाडिबाट हालेर रहेछ।
त्यो हुन त त्यो अब डेभलप ठाउँमा पर्न लाग्यो नि त त्यो नि, टुरिज्म भनौँ न।
डेभलप ठाउँमा होइन, एनटिसी एनसेलको त्यो टावरको उस बढी हुँदो रहेछ क्या, त्यो के भन्छ अरे पावर हो कि के भन्छ नि त्यसलाई, त्यसले गर्दा हानि हुन्छ अरे के वन्यजन्तुलाई।
ए हो,
त्यही भएर गर्न पहिल्यै हालेको र टावर त, तर चालु हुन नदिए रहेछ पछि अहिले।
ए हानि हुन्छ भनेर रेन्ज त्यो रेहरू के के।
रे के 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 हुन्छ नि त्यो अलिकति ठ्याक्क के भयो होइन त्यस्तो। ल त्यही हो होइन, अन्तिममा केही छ भन्न?
ल thank you so much सबैजनालाई। अब हाम्रो यो सिरिज हेरिदिएकोमा लाइक सब्सक्राइब गरिदिनु होला होइन। यस्तै नै सिरिजहरू अझै बवाल आउँदैछ, ढुक्कै आउँछ, फिक्स आउँछ, अझै कता कता जानै बाँकी छ हाम्रो होइन त।
हो
हाम्रो केटाहरू सबैजना हाउस अफ डटको ग्याङहरू जानै बाँकी छ क्या, अझै ठाउँहरू कति छ कति छ कति अब कतिमा ठाउँमा गएर पल्टिने सल्टिने छ अझै। अब कता हाम्रो अब नेक्स्ट प्लान त तपाईँको चाहिँ अब सिरिज आउँछ होला होइन, त्यो घुम्न जाने,
त्यो नि आउँछ भोलि नै अरू प्लान छ।
त्यो पनि अनाउन्समेन्ट अहिले आइसक्यो। त्यो पनि अनाउन्समेन्ट आइसक्यो। भोलि स्याटरडे हो, भोलि पनि कता घुम्न गइन्छ होला।
फ्राइडे हो क्या भोलि?
ए भोलि त फ्राइडे हो, भोलि जाऊँ न त घुम्न।
भोलि हरिफसँग मलाई अहिले भन्छु म। ल बाई बाई गरिदिनु त।
ल ल ल, bye bye guys, see you in next vlog.
ल केटा, अब चाहिँ हामी अखिल भाइसँग क्वेसन गर्छौँ होइन, हाम्रो ढोरपाटन राइडको विषयमा के के कस्तो भयो यताउता।
अब मेरो चाहिँ अब गाउँ हो होइन, त्यो अब तपाईँलाई थाहा छँदैछ।
हाम्रो मेन लाने मान्छे चाहिँ यही हो।
अनि अब सधैँ गइन्थ्यो है, तर त्यस्तो तपाईँहरूसँग गए जस्तो रमाइलो चाहिँ भएन। अब रमाइलो त भयो होइन, त्यो दुःख सुख त्यो पैसा सैसाको मतलब भएन, किनकि अब धेरै एडभेन्चर गरियो अनि रमाइलो गरियो नि त हामी अनि त्यही भएर बवाल रमाइलो भयो। तर फर्किँदाखेरि चाहिँ डेन्जर भएको थियो होइन।
लास्ट दिनको
अब लास्ट दिन फर्किँदाखेरि अब दाइले भिडियोमा भन्नुभयो भएन, तर यो दाइ चाहिँ लास्ट सुत्दै आउनुभएको थियो कसम से होइन। मैले घरै बसौँ भनेको तर दाइ मान्नु भएन। अनि पुगिन्छ 10 बजीभित्र भनेको, तर यहाँ पोखरा आउँदाखेरि टुक्लुक्क 6 या 7 बजी थियो हेम्जाको पुलमा आउँदाखेरि।
बिहान गएन।
कसम यस्तो रमाइलो पनि भयो होइन, तर रमाइलो पनि लागेको थियो, तर दुःख नि पाइयो है, रमाइलो पनि भयो, त्यही हो। तर बवाल भएको थियो राइड चाहिँ। त्यस्तो चाहिँ फर्स्ट टाइम भयो होला मेरो दाइहरूसँग आफ्नै गाउँमा, कहिले गइएको थिएन त्यस्तरी। र रमाइलो लाग्यो। मेरो सपना पनि थियो होइन पहिला, अब दाइलाई लगेर जान्छु गाउँ भनेर। त्यही हो, दाइलाई राम्रोसँग त्यहाँको ठाउँहरू एक्सप्लोर गर्न पाएन, त्यही मेन मेन अलिअलि त्यही बवाल थियो।
तर जति घुमे राम्रो थियो नि त, कति त त्यति नै घुम्दैन नि त,
कोही त कहाँ थाहा नै हुनु पऱ्यो नि त्यति त, तर हामी चाहिँ गइयो होइन, लगभग अलि अलि ठाउँमा त गइयो हामी, तर बवाल भयो राइड चाहिँ होइन, त्यही हो।
हामीलाई थाहा हुन्थेन।
अरू त के भन्नु ढोरपाटन।
अनि राइडको चाहिँ सबैभन्दा मेमोरेबल पल चाहिँ कुन चाहिँ थियो त सबैभन्दा?
सबभन्दा मेमोरेबल पल चाहिँ कस्तो कुन थियो भन्दाखेरि अरू त सर्भ नर्मलै थियो होइन सबै, तर फर्कँदाखेरि लास्टै मेमोरेबल भयो कि, किनकि त्यस्तो कहिले तपाईँ पढ्नु भएको छ कि नै होइन थाहा भएन, तर म चाहिँ कहिले परेको थिएन, रमाइलो नै भयो। तर त्यो सोचेको पनि थिएन त्यस्तो हुन्छ भनेर।
कस्तो कस्तो?
कस्तो भन्दाखेरि अब तपाईँले 10 बजीभित्र पुगिन्छ भन्नुभएको थियो, तर मन त्यस्तै लाग्थ्यो कि, तर भोसडी घरि कसको जङ्गलमा ह्यान्डल भाँचिदिने, घरि मेरो टायर फुट्ने, चेन चिरिदिने, अनि तपाईँको ज्याकेट परिदिने टायरमा, त्यस्तो भइदियो। अनि त्यही हो, ढिला भयो, पेट्रोल सकिदियो, पेट्रोल चोर्न नि पर्यो, तर बाध्यताले।
पेट्रोल चोर्नु पर्यो। बाध्यताले।
तर त्यही हो, के भन्नु, मेमोरेबल त्यो पल त त्यही नै थियो फर्कँदाखेरि लास्ट डेमा त्यही थियो।
सबभन्दा लोडा लसुन चाहिँ अलिकति हुन्छ नि त।
सबभन्दा लौडा लसुन चाहिँ मेरो टायर फुट्दा र चेन चुट्दिँदाखेरि कसम दाइ दिमाग खराब भएको थियो कि के गरौँ के गरौँ जस्तो भएको थियो, ल गइन्न क्या जस्तो सोचेको थिएँ, तर धन्न आइयो होइन। त्यही हो, अब राइड चाहिँ बवालै भयो त्यही।
अनि ढोरपाटन कोही जान लाखा भने तिनीहरूलाई चाहिँ के सजेसन तेरो तर्फबाट जे पनि भन्नु ल।
म चाहिँ अब मेरो पर्सनल भ्यू चाहिँ के हो भन्दाखेरि अब त्यही हो, मान्छेहरू जान्छन् अनि त्यही ग्राउन्डमा जान्छन् अनि ढोरपाटन यस्तो रहेछ भनेर हेरेर आउँछन् होइन। तर ए मैले दाइलाई लगेँ किनकि मलाई थाहा छ नि त त्यहाँ मेरो ठाउँ भएर यताउता सबै थाहा छ, त्यही भएर दाइहरूलाई त्यत्रो सबै नपाए पनि त्यही हो हल्का हल्का चाहिँ घुमाउन पाएँ, किनकि हामीसँग त्यति धेरै टाइम नि थिएन। त्यही हो,
अल्छी भइयो मेन त।
अब जानेलाई चाहिँ म के भन्छु भन्दाखेरि त्यही हो, त्यहाँको लोकल मान्छेहरूसँग अलि फ्रेन्डली भऊ होइन, अनि त्यसपछि कन्ट्याक्ट गर होइन, यताउता सोध होइन, त्यो घोप्चे भएर नजाऊ होइन, यत्तिकै कि एटिट्युड देखाउँदै कि हुन्छ नि, म त घुम्न आएको टाइपको नगर, जाऊ लोकल मान्छेहरूसँग बोल, यताउता सोध होइन, त्यहाँ चिनाइदिन्छ यहाँ जाऊ यहाँ जाऊ भनेर जान्छ होइन। त्यहाँ धेरै ठाउँ छ घुम्नलाई। त्यही हो, ढोरपाटन चाहिँ ठाउँ पाएको हो, तर डेभलपमेन्ट राम्रोसँग त्यही हो अलि उस नभएर मात्रै हो होइन। त्यही पनि त्यही हो, जाने बेलामा चाहिँ अलि ठाउँहरू एक्सप्लोर गरेर त्यहाँको धेरै ठाउँ छ होइन। त्यही हो, अरू त के भन्नु र।
एक्सपेन्सेस चाहिँ कति जति बोके ठिक होला, अनि दिन चाहिँ कति बोके ठिक होला त?
यस्तो अब त्यो साधनमा जानेलाई त अब त्यही हो, आफ्नो अब खर्च अब कतिको गर्छ भन्ने हुन्छ होइन पर्सनल के, तर मिनिमम चाहिने भनेको चाहिँ त्यही हो। अब स्ट्रेन्जरहरूलाई चाहिँ अलि लुट्न नै खोज्छन् भोसडीहरूले होइन त्यहाँ होइन, के आफ्नो ठाउँ भनेर के लुकाउन खोज्नु, त्यही हो। तर अलि चिनेको कन्ट्याक्टमा गए झन् धेरै राम्रो, तर यदि नचिनेको भए पनि त्यति साह्रो त गर्दैन। त्यही हो, सबै कुरा लोकल नै पाइन्छ होइन। अब टुरिस्ट एरियामा गएपछि सस्तो मस्तो खोजेर नि हुन्न। त्यही हो, अब पैसा चाहिँ कति भन्दाखेरि त्यही हो, लगभग हामीले चाहिँ कति जति 7-8 हजार खर्च गऱ्यौँ क्या होइन पर पर्सन।
त्यस्तै होला।
त्यस्तै त्यतिसम्म लग्यो। त्यही नै अझ अलि मैले त्यहाँ चिनेको भएर यताउता भएर हो, नत्र मिनिमम 10K जति भयो भने तिमीहरू फिलिली मजाले घुमेर आउँछौ। त्यही हो,
10K जे होस्, इनकेस केही होस्, बाइक साइक बिग्रेला होइन,
इनकेस इमर्जेन्सी पर्छ नि त, अब त्यति ठिक्क लिमिटमा नि हिँड्न भएन नि त। त्यही हो,
अलिकति एक्स्ट्रा भएको राम्रो।
त्यही हो।
अनि अरू के छ त नि? अनि घुम्नको लागि चाहिँ अब मेन त अब म्याक्सिमम् चाहिँ ग्राउन्ड जान्छ नि त, अरू के के छ त?
ग्राउन्ड जान्छ।
अरू त्यही हो दाइ, अब हामी गुम्बा गयौँ होइन, गुम्बा हो मेन भनेको होइन, त्यहाँको अब अलि उसके धार्मिक स्थल भनेको त्यहाँ गुम्बा भइहाल्यो। त्यसपछि यता यो हामी यता जुन बाटो आएको थियौँ नि पुल तरेर, त्यो भन्दा नि उताको बाटो थियो नि, हामी जस्तै राइट आयौँ होइन, तर लेफ्ट सिधै जाने हो भने लेक एरिया आउँछ कि पुरै त्यहाँको मान्छेहरूको लेक होइन।
त्यो त हिँड्नुपर्छ होला।
कहाँसम्म चाहिँ गाडी जान्छ त्यहाँ दिजा म्हस भन्ने ठाउँ छ होइन, त्यहाँसम्म चाहिँ गाडी जान्छ। त्यहाँदेखि माथि चाहिँ अब त्यही हो, अब माथि लेकतिर जानु पऱ्यो भने बुकी आउँछ, धेरै लेकहरू हेर्न पर्ने ठाउँहरू चाहिँ धेरै छ कि भन्छन् नि मान्छेहरूले ग्रिन एरिया त्यो मुस्ताङको अपोजिट भनेर कि, त्यस्तै हो कि सेम टु डिट्टु मुस्ताङ देख्नु पाइन्छ। त्यही हो, उता अब डेजर्ट टाइपको छ भने यता ग्रिन एरिया हुन्छ होइन, त्यही हो बवाल हुन्छ।
अनि हाम्रो अर्को क्वेसन चाहिँ त्यहाँ हामी चाहिँ गएन जान चाहिँ होइन, त्यो हन्टिङ रिजर्भमा चाहिँ होइन, तर त्यसको लागि चाहिँ के छ त प्रक्रिया, तँलाई थाहा भएको भन्दै नि त, डिटेलै थाहा नहोला, जे कति थाहा त्यति।
त्यही हो। हन्टिङ रिजर्भ जान पाइएन। यस्तो हन्टिङ रिजर्भ चाहिँ त्यस्तो पर्सनल्ली फुल्ली डिटेल त थाहा छैन होइन, थाहा नभएको कुरा भन्नु पनि भएन। तर जहाँसम्म मलाई लाग्छ चाहिँ त्यहाँ छिर्न चाहिँ त्यो उता अब त्यो हन्टिङ एरियातिर चाहिँ जान पाइएन होइन, किनकि अलि एनिमलहरूको अलि डेन्जर हुन्छ नि त, त्यता चाहिँ जान पाइएन। तर त्यहाँ गएर त्यहाँ उसभित्र घरभित्र गएर त्यहाँ उसहरू हुन्छ कि फोटोहरू हुन्छ होइन, त्यहाँ जान पाएँ।
हामी त्यहाँ गएन नि है, बिर्स्यो,
किनकि अब रात परेको थियो, हामी घुम्ने टाइममा चौरमा घुम्यो, त्यसपछि सिधै मेरो ठुलोमामुको घर आइयो, भोलि पर्छ हामी गुम्बा गइयो, त्यस्तो भयो।
भोलिपल्ट बिर्स्यो क्या त्यही माथि होइन,
तर त्यहाँ गएको भए चाहिँ त्यही देखिन्थ्यो हामीले फोटो सोटोहरू।
त्यो चाहिँ मिस गरेँ म त भर्खरै याद गरेको त्यो कुरा त मलाई थाहा थिएन।
हन्टिङ रिजर्भमा गइसकेपछि त्यहाँ चाहिँ छिर्न पर्ने, तर हामी जान पाइएन, त्यही हो।
टिकट सिस्टम यताउता होला, फ्रीमा हो?
टिकट सिस्टम होइन, होइन यस्तो हुन्छ कि जस्तै काउन्टर एरिया हुन्छ नि, जस्तै त्यहाँ गएपछि त्यो उस हुन्छ कि भित्ताहरूमा पुरै फोटो टाँसिएको हुन्छ, त्यही हेर्ने आउने त हो, त्यस्तो टिकट होइन।
फोटो मात्र त्यो उस छाला साला छैन।
त्यस्तो छाला सिङहरू चाहिँ हुन्छ होला, छाला चाहिँ छैन जस्तो लाग्यो मलाई, सिङहरू चाहिँ हुन्छ त्यो।
ल अन्तिममा आफ्नै केही भन्दैन त, जेसुकै भने नि भयो, ढोरपाटनको विषय होइन जे भने नि भयो,
त्यही हो, अब ढोरपाटनको विषयमा मात्रै नभएर अब राइड जाँदा चाहिँ अब त्यही हो, अब आफू चाहिँ हल्का प्रिपेयर भएर जानु पर्दो रहेछ। अब यो चाहिँ मेरो फर्स्ट राइड थियो दाइसँग, त्यही भएर म चाहिँ अलि एक्साइटेड थिएँ, तर अलि बजेट चाहिँ अलि उसमै हिँडेको थिएँ, टाइटमै हिँडेको थिएँ।
टाइट भयो,
तर राइडमा हिँड्दा चाहिँ अलि उस एक्स्ट्रा लिएर हिँड्न पर्दो रहेछ भन्ने चाहिँ थाहा पाइयो, त्यही हो।
थाहा पाइयो र सबैजनालाई जानकारी पनि।
सबैजनालाई जानकारी त्यही हो, अलि लाभा नहुन् कि बिचमा गएर होइन, अब मगाउनेले त मगाउला, तर त्यही हो, सक्यो।
ल सक्यो, दिनुपर्छ नि त्यो होला।
Now look at where I'm standing. Take my head apart. It's borderline chaos with a pinch of salt. While the ceremony's about to start, I call you red-handed. I see you in the dark. Beside the bonfire, it's warm by the flame. Feed me the instructions while you're tossing me in. If I could, I would get myself out this mess. If I could, I would get myself out this madness. If I could, I would get myself out this mess.
So guys, that's the end of the video. Hope you guys like the video है। यति भन्दै अब आजलाई सकाम रे कि अझै त्यस्तो होइन, मेरो पनि हल्का फुल्का ओपिनियनहरू हान्छु। मा कस्तो रुगा लाग्यो त्यो भन्दा नि सुरुमा त यार रोकेर नाक पुस्छु। ल केटा, फर्स्ट अफ अल है, भिडियो हेरेको छैन हेरिदिनु होला, हेर्न मन लाग्यो भने होइन। सुरुमा चाहिँ हाम्रो ढोरपाटन सिरिज सकिएको छ, थाहा पाइसक्यो, हेर्ने जतिले देखिसक्यो, नहेर्नेलाई अब हेरे हुन्छ त्यहाँ खोजेर होइन, माथि माथि छ होला, लामो भयो थाहा छ होइन। अनि हाम्रो चाहिँ खास चाहिँ ढोरपाटनको सुरुमा ढोरपाटनको राइड कसरी भयो भने चाहिँ मेरो खास पहिलाबाट नै जाने चाहना थियो ढोरपाटन चाहिँ, म कहिले पनि गएको थिएन होइन, फर्स्ट टाइमै हो कि गएको चाहिँ। अनि अखिल भाइले भनिराखेको थियो कि, अखिल भाइले चाहिँ जाम दाइ जाम दाइ पहिल्यै पनि भन्दै थियो, पहिला नै जान्थ्यो एकचोटि, अस्ति नै जमानामै जान्थ्यो, तर त्यतिखेर चाहिँ बाइकै च्याक्स पर्थ्यो कि, डट बाइकमा जाने प्लान थियो, च्याक्स पर्थ्यो। अनि होपफुल्ली यो पालि गइयो, अब जसो त्यसो ढिलै भए पनि गइयो। अनि भाइहरू पनि गएको थियो, उलुलु साइतामा, ए साइतामा उलुलु हाम्रो, अनि के भन्छ अखिल भाइ भइहाल्यो, अनि अमित भाइ, साहिल भाइ, अनि के अरे मिमिक भाइ, अनि हाम्रो सन्जोग भाइ। एकदम यादगार भयो, नसोचेको भयो कि खास। हाम्रो प्लानिङ चाहिँ खास नढाडिकन भन्ने भए चाहिँ आज जाने अनि भोलि फर्केर आउने त्यस्तो खाले प्लानिङ थियो। तर भाग्यवश के, भाग्यमानी हो क्या, भाग्यमानी भएर चाहिँ धेरै दिन बस्न पाइयो। बजेट चाहिँ हाम्रो एकदमै कम कम बोकेको थियो, एक दिनमै गएर भोलिपल्ट फर्किने भनेर 3-3 हजार रुपियाँ मात्र बोकेर जाने प्लानिङ थियो। तर हाम्रो चाहिँ बजेट चाहिँ अलिकति बढी नै सकिन गयो, किनकि हाम्रो टोटल राइड भन्ने भए चाहिँ 4 दिनको भयो क्या। 2 दिन त उतै सुतियो, एक दिन चाहिँ नसुतिकन चलाइयो, केटाहरूले दुःख दिइदिई मलाई चाहिँ राति लास्ट निन्द्रा लाग्थ्यो। अनि पछि चाहिँ आउँदाखेरि अमित भाइले पनि बाइक चलायो नि त, अनि त्यही भएर चाहिँ 3 रात 4 दिन भयो। हामी पोखरा आउँदा त बिहान भइसकेको थियो। अनि राति धेरै काण्डहरू पनि मच्यो, बाघ सागको काण्ड होइन, बाइक साइक बिग्रिने, कहिले ह्यान्डल फुस्किने, कहिले के हुने। अब राइडमा गएपछि चाहिँ त्यस्तै त हो नि, कहिले के हुन्छ कहिले के हुन्छ होइन। अब चाहिँ यो राइड साइडको कुरा भन्दा पनि अब ढोरपाटनको विषयमा अलिकति कुरा गरिदिन्छु। अनि ढोरपाटन जान चाहिँ अब एकै दिनमा पनि जान सकिन्छ केटाहरू, नसकिने होइन। मैले बाटो हेरेँ, यताउता गरेँ होइन, त्यो हुँदा चाहिँ एकै दिनमा पनि गएर आउन सकिन्छ, नसकिने होइन। तर हाम्रो पाराले गयो भने चाहिँ सकिन्न। प्लस स्कुटरमै गए पनि ढाँटे होइन, एकै दिनमा पुग्न सक्छ है केटा हो। तर बिहान तिमीहरू कसरी हिँड्छ, कता कता के के रोक्छ भनेर हो, एक दिनमै ढुक्क सकिन्छ होइन, नसक्ने होइन। तर चिल पाराले जानु छ भने चाहिँ एक दिन चाहिँ के भन्छ अरे त्यो ढोरपाटनभन्दा मुनिको ठाउँ के बीबाट आउँछ नि, त्यो ठाउँमा बस्नु होला होइन। अनि अर्को दिन चाहिँ जाऊ केटा हो, जे दामी छ ठाउँ। अनि मैले हाइली रिकमेन्ड चाहिँ के गर्छु भने चाहिँ ढोरपाटनमा चाहिँ लगभग मिनिमम पनि 2 डेज स्टे गर होइन, 2 नाइट स्टे गर केटा हो। सक्छौ भने चाहिँ 3-4 डे नै स्टे गर के, किनकि ढोरपाटन धेरै जस्तो मान्छेहरू जान्छ, जान त जान्छ, धेरै नै गछ होइन। तर म्याक्सिमम् चाहिँ मैले देखेको चाहिँ धेरै जस्तो चाहिँ ग्राउन्डमै मात्र फोटो खिच्छ, ग्राउन्डै घुम्छ, अनि अलिअलि त्यो के भन्छ अरे हन्टिङ रिजर्भतिर जान्छ। कति त त्यो हामी गएको थियो नि त गुम्बा, त्यतासम्म पनि गएको छैन के, गयो होला कति, तर कति धेरै जस्तोलाई थाहा पनि छैन के, त्यतातिर जाऊ। अनि प्लस अर्को चाहिँ ढोरपाटनमा चाहिँ मैले के थाहा पाएँ भने चाहिँ बाइक त ढुक्क जान्छ होइन, तर बाइक भन्दा पनि अझै ट्रेकिङ गर्ने ठाउँहरू चाहिँ दामी दामी छ अरे कि भित्रभित्र, अब माथि माथि डाँडाको लेकतिर कता कता स्पेसल्ली ट्रेकिङहरूलाई चाहिँ हाइली रिकमेन्ड ठाउँ रहेछ त्यो चाहिँ होइन। ढोरपाटनसम्म बाइकमै जाने, अनि 2-3 दिन चाहिँ त्यतै डुलेर बस्दिने कि हिँडेर के केटा हो, हिँडेर गयो भने म चाहिँ गइनँ कहीँ पनि होइन, तिमीहरूले देख्न पनि भिड देखेँ होइन, तर मैले रिकमेन्ड गरेको केटा हो होइन। अनि अर्को कुरा चाहिँ ढोरपाटन चाहिँ अब एक्सपेन्सिभ चाहिँ मलाई अलिकति एक्सपेन्सिभै लाग्यो है, नढाडिकन भन्नुपर्दाखेरि चाहिँ। हामी चाहिँ धन्न हाम्रो भाइले चिनेको, हाम्रो अखिल भाइको गाउँ पनि हो नि त त्यो, त्यही भएर चाहिँ उसले चिनेको ठाउँ भएर चाहिँ हामीलाई अलिकति सजिलो भयो, नत्र एक्सपेन्सिभ चाहिँ एकदमै एक्सपेन्सिभ छ मेरो पोइन्ट अफ भ्यूमा है, एक्सपेन्सिभ नै लाग्यो। जस भाइहरूलाई चाहिँ के कस्तो लाग्यो थाहा भएन, मलाई चाहिँ मेरो पोइन्ट अफ भ्यू भनिदिएको है। जस बाटोहरू पनि राम्रै छ, त्यस्तो अफरोड भनेर त्यस्तो अफरोड छैन ढाँटे होइन। ढोरपाटन भन्दा तान्तिङ चाहिँ धेरै अफरोड छ है, ढोरपाटन भन्दा चाहिँ तान्तिङ अब जो जो पोखरामा छ नि त, सिक्लेस त इजी छ होइन, तान्तिङ भन्दा पनि कर्फूसम्म पुग्छ नि त, तान्तिङ पोखराबाट कर्फूसम्म जान्छ नि, त्यो एक्सट्रिम अफरोड छ। ढोरपाटन चाहिँ एकदम नर्मल के, एमेच्योरै भनौँ, बिगिनर चाहिँ नभनौँ, तर एमेच्योर छ।
ठिक्कको छ कि बाटो चाहिँ अलिकति यस सजिलो छ केटा, त्यस्तो गाह्रो छैन, बाटो चाहिँ एकदम सजिलो छ। अलिअलि अफरोड छ। अब फेरि अफरोड पनि कस्तो हुन्छ भने तिमीहरूको चाहिँ कस्तो कस्तो टाइममा गर्छ त्यसमा पनि भर पर्छ होइन। हामी जाँदा चाहिँ हल्का हल्का पानी पऱ्यो, लकिली हामी राइड जाँदाखेरि चाहिँ पानी चाहिँ परेको थिएन होइन लकिली। तर त्योभन्दा एक दुई दिन अगाडि पछाडि चाहिँ त्यस्तोमा चाहिँ पानी परेको थियो क्या, त्यही भएर हामी चाहिँ लक्की भयो, पानी परेको थिएन। तर त्यो खोला चाहिँ एकदम बढिरहेको थियो क्या अरे, त्यो पनि ढुक्क नै गयो होइन। अनि अर्को कुरा चाहिँ के छ भने अब बजेटको कुरा गरौँ है। हाम्रो चाहिँ बजेट चाहिँ 3000 लगेको थियो, तर मैले चाहिँ भर्खर यहाँ नोट पनि गरेको छु, यहाँ नोट छ कि मैले के केमा पैसा सकाएँ भनेर क्या। मेरो चाहिँ टोटल खर्च चाहिँ 7820 गयो। मैले चाहिँ यसमा चाहिँ अक्रम बक्रम दुनियाँ दिवाना सबै खर्च जोडेर भयो है, पेट्रोल पनि जोडेको हो, अनि यो बाटोमा मिठाई सिठाई किन्छ नि त्यसको पनि जोडेको छु, अनि दबाई सबै किनेको पनि जोडेको छु। मैले त्यहाँ बक्लुल खर्चहरू गरेको छु नि त, त्यसको पनि जोडेर यति भएको कि। जस्तै हाम्रो वर्कसपमा पनि होइन, मेरो चाहिँ पेट्रोलमा चाहिँ लगभग कति सकियो के, मेरो चाहिँ लकिली स्कुटर लगेको थियो नि त त्यो 110, अनि त्यसले चाहिँ एकदम बवाल माइलेज दियो। मेरो चाहिँ कति खायो भने पेट्रोल चाहिँ 780 जाँदाखेरि खायो, 300, हजार भयो, हजार हो के केटा, 1700, अनि धन्दा धन्दा 2500को खायो मेरो चाहिँ, म्याक्समा 2500को खायो। आउँदाखेरि चाहिँ थोप्पो थिएन, आउँदाखेरि हामीले चाहिँ मैले चाहिँ उसमा पनि चोरेको थिएँ पेट्रोल, त्यो बाध्यताले गर्दा सरी है, कुन ठाउँमा चोरेको चाहिँ भन्दिनँ होइन, तर चोरेको थिएँ मैले 2-3 लिटर चाहिँ, त्यसको लागि सरी भाइ, के अरे बाध्यताले चोरे हो। जस 2500 जति खायो, भाइहरूको चाहिँ ठ्याक्क डबल खायो के, कसैकोले 4000 खायो, कसैकोले 5000 खायो। क्रस फायरले त खाइहाल्छ नि है, लास्टै ध्वस्तै माइलेज थोरै छ त्यही भएर खान्छ होइन। त्यही भएर तिमीहरूले चाहिँ अब लगभग 4-5 हजारको चाहिँ पेट्रोल चाहिँ इस्टिमेट गर केटा हो यार, 5000 जति चाहिँ पेट्रोलको लागि छुट्याएर लग्यो हुन्छ। अब कति दिन के ट्रिप हो त्यो विचार गरेर कि हाम्रो ट्रिपमा चाहिँ त्यस्तो गयो कि केटाहरूको, मेरोभन्दा ठ्याक्क डबल डबलै गयो कि केटाहरूको चाहिँ। जस माइलेज दिने छ भने चाहिँ 25, बुलेट सुलेट पनि लछ भने चाहिँ 3000 रुपियाँ जतिको पेट्रोल हाल्यो भने चाहिँ मजाले पुग्छ जस्तो लाग्छ है। मेरो जुन स्कुटरले माइलेज दियो नि त त्यो हिसाबले भने हो। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ मान्छेहरू नि एकदम राम्रो थियो त्यहाँको चाहिँ है। हुन त अब राम्रो, हामीलाई त राम्रै ट्रिट गर्यो क्यारे होइन, किनकि हाम्रो त भाइले चिनेको थियो नि त, त्यही भएर एकदम राम्रो ट्रिट गर्यो हामीलाई चाहिँ। लक्किली सबै मान्छेलाई त्यस्तै नै ट्रिट गर्छ होला त्यहाँको मान्छेहरूले, एकदम राम्रो थियो होइन। ठाउँ त झनै बवाल थियो। अनि हामी चाहिँ हल्का ढिलो भएको थियो कि त्यतिखेर जाँदाखेरि, हामी जानुभन्दा 1-2 दिन अगाडि चाहिँ ठ्याक्क त्यहाँ एकदम ठुलो मेला हुँदो रहेछ, त्यो पनि भेटिनँ होइन। त्यस दामी छ केटा, जाँदा हुन्छ, हाइली रिकमेन्ड होइन। त्यही हो, अब अरू त के भन्ने हो यार। यादगार मोमेन्टहरू चाहिँ एकदम राम्रो थियो। हर्स राइडिङहरू थियो होइन, हर्स राइडिङ पनि एकदम सस्तो थियो कि 200 रुपियाँ मात्रै लियो। अझै कुरासुरा अझै सेक्कु मिलायो भने चाहिँ 100 रुपियाँमा पनि गराइदिन्छ होइन। तर मलाई चाहिँ 200 रुपियाँको हर्स राइडिङ चाहिँ एकदम वर्थ it लाग्यो होइन। त्यो 15-20 मिनट जति घुमाइदिएको थियो, मलाई चाहिँ एकदमै चित्त बुझ्यो। अनि मैले त्यहाँ मेरो भ्लगमा पनि कुन कुन चाहिँ हर्स घोडावाला भाइ छ नि त, त्यो एउटा भाइ थियो कि त्यसले चाहिँ एकदम मिलाएर गर्दै थियो कि त्यो भिडियो देखाएर त्यो भाइलाई गयो भने चाहिँ त्यसले झन् मिलाएर गरिदिन्छ होला। अर्को एउटा दाइ चाहिँ अलिकति उसै थियो, त्यो भाइभन्दा चाहिँ एकदम त्यो भाइ जतिको गुड चाहिँ लागेन कि, मैले त्यो भिडियोमा पनि भनेको छु। अनि त्यही हो केटा, यो जानुभन्दा अगाडि चाहिँ सुरुमै सकेसम्म वहीँ गएर होटलमा बस्नुभन्दा यहीँबाट कन्ट्याक्ट गरेर जाऊ होइन। अनि कन्ट्याक्ट गरेर गयो भने सजिलो पनि हुन्छ, प्लस प्राइजिङहरू पनि बुझेर जाऊ होइन। बजेटभन्दा पनि बजेट चाहिँ म जे होस् 10,000 जति लैजाऊ केटा हो। उम्किन त 5000 4000मा नै उम्किन्छ होइन, सादा नै लग्यो भने चाहिँ होइन। तर अलिकति तलमाथि हुनसक्छ नि त, कहिले कहिले एक्सिडेन्ट पर्ला, कहिले टायर फुस्केला, कहिले ट्युब फुट्ला होइन, कहिले त्यो ह्यान्डल फुत्केला, के के हुन्छ त। त्यही भएर चाहिँ मैले चाहिँ जहिले पनि बजेट चाहिँ अलिकति बढी नै लैजाऊ के छ भने होइन, टाइट बजेटमा चाहिँ नहिँड भनेर हाइली रिकमेन्ड गर्छु। अनि जस त्यहाँ अब चिन्दैन भने मान्छे, ए ठाउँ फर्स्ट टाइम गएको छौ भने भ्लगहरू भन्दा पनि त्यहीँको लोकल मान्छेहरूलाई सोध के, कता कता छ घुम्ने ठाउँहरू, कहाँ छ ट्रेकिङ गर्न मिल्ने, त्यसरी त्यो गऱ्यो भने झनै जुन भ्लगरहरूले अनि यो भिडियोहरूमा जस्तै मान्छेहरूले देखाउँछ नि त, त्योभन्दा पनि बवाल बवाल ठाउँ छ कि केटा हो। तर त्यहाँको मान्छेलाई गएर बुझ होइन, त्यहीँको मान्छेलाई पनि थाहा नहोला होइन, कोही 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 न कोहीलाई सबैलाई थाहा हुँदैन नि त। तिमीहरूले कस्तो मान्छेलाई सोधेछ त्योमा पनि फरक पर्छ होइन। अलिकति एक्सपिरियन्स त्यहीँको बुढो जो ट्राभल गरिरहेको छ उनीहरूलाई सोध्यो भने झनै सजिलो हुन्छ क्या। अनि प्लस अब माथितिर ट्रेकिङ गर्दाखेरि कति टाढा छ के छ भनेर सुरुमै सोध्यो भने एकदम राम्रो हुन्छ। अब त्यो अनि अर्को कुरा चाहिँ के झ्याउ छ भने चाहिँ ढोरपाटनको चाहिँ अलिकति टावरको व्यवस्था चाहिँ राम्रो नरहेछ के। वाइफाई एउटा सर्टेज भनेको चाहिँ वाइफाई चाहिँ खासै एक्सपेक्ट नगरे हुन्छ, राम्रो छैन उतातिरको चाहिँ वाइफाई भयो। अनि अर्को चाहिँ टावर पनि राम्रोसँग टिप्दैन, एनटिसीको पनि टिप्दैन, एनसेलको पनि राम्रोसँग। फोन सोन चाहिँ मजाले गर्न मिल्छ, नमिल्ने होइन होइन, तर यो हाम्रो जुन डाटाहरू चाहिँ राम्रोसँग चल्दैन क्या त्यताको। बेला बेलामा चाहिँ हरिप चल्छ होइन, तर म्याक्सिमम् टाइममा चाहिँ राम्रो चल्दैन क्या। त्यो भएर त्यो कुरा चाहिँ उहाँ जाँदैछ भने चाहिँ नेट चाहिँ गाह्रै छ केटा, नेट सेट पाउन। अब तिम्रो हरिपै होटलमा बसेछौ भने चाहिँ थाहा भएन होइन वाइफाई कस्तो छ, किनकि हामी सुरुमा बसेको होटलमा वाइफाई पनि राम्रो थिएन। पछि हामी चाहिँ त्यो होटलमा अलिकति एक्सपेन्सिभ लाएर हामी चाहिँ पछि यता अझै सस्तो कि हामी त बजेटमा गएको थियो होइन। मसँग पैसा थियो होइन, नढाडिकन भन्नुपर्दाखेरि भाइहरूसँग अलिकति बजेटमै थियो क्या। त्यही भएर चाहिँ अब सकेसम्म सबैलाई मिल्ने होइन, सबैलाई सहज हुने ठाउँमा जानु पऱ्यो नि त हामी त। अनि त्यही भएर उता गएको थियो। जे होस् उता पनि रमाइलो भयो। सकेसम्म चाहिँ म चाहिँ होटलभन्दा पनि होमस्टेतिरै रिकमेन्ड गर्छु, एकदम सस्तो पनि हुन्छ अनि मजा पनि आउँछ एक्सपिरियन्स होइन। होटल सोटल त यता पनि बसिरहेको हुन्छ, पोखरा घरै होटल जस्तो छ हाम्रो होइन। उताको अलिकति लोकल पारामा बस्न छुट्टै मजा छ नि त। अनि प्लस उताको गुम्बा पनि जान के अरे मिस नगर्नु होला। अनि मान्छेहरू चाहिँ एकदम राम्रो थियो उताको चाहिँ होइन। अनि प्लस हाम्रो चाहिँ लास्टमा चाहिँ अब अन्तिम गरिदिउँ होइन केटा, धेरै के बढी बोलिराख्ने होइन। लास्टमा चाहिँ हाम्रो अखिल भाइलाई धेरै धेरै धन्यवाद होइन। अखिल भाइले गर्दा नै यो राइड सक्सेसफुल भएको, दामी भएको, नराम्रो भएको भने नि त्यसलाई नै श्रेय जान्छ, राम्रो भएको भने नि त्यसलाई नै श्रेय जान्छ है। तर अखिल भाइ भएर चाहिँ हामीलाई धेरै नै सजिलो भयो। तिमीहरूले पनि अब कोही उहाँको लोकल नपाए पनि जो सुरुमै गएको छ नि त ढोरपाटन, उहीसँग जाऊ होइन। उसले झनै बाटो पनि, बाटो चाहिँ कन्फ्युजन चाहिँ काहीँ पनि छैन, जे होस् उसलाई धेरै नलेज थाहा हुन्छ नि त। कोही सुरुमै गएको छ भने चाहिँ सो जान लाग्छ भने चाहिँ एक्सपिरियन्स मान्छेसँग जाऊ, अझै सकेसम्म उतैको लोकलसँग जाऊ है, झनै बवाल हुन्छ, सजिलो पनि हुन्छ, सस्तो पनि पर्छ। अनि अर्को कुरा चाहिँ हाम्रो सबैजना, हामी कतिजना गएको, 6जना, साहिल, अमित, सन्जु, उलुलु, मिमिक, अखिल, म, टोटल हामी 7जना गएको। 7जनामा चाहिँ 6जनालाई एकदम मेरो भाइहरूलाई चाहिँ एकदम thank you for making this ride एकदम मेमोरेबल होइन। होपफुली मेरो यो भिडियो को कोले हेरिरहेको छ, यो सिरिज को कोले हेऱ्यो, सबैजनालाई धन्यवाद। Hopefully you like the video होइन। के लाग्यो, अब कस्तो लाग्यो, कस्तो गर्नुपर्छ आउने दिनहरूमा भ्लगहरूमा के खोजिरहेको केटाहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है। त्यही हो, राति राति बोलिरहेको छु, कति कुराहरू मैले बिर्सिसकेँ होइन, के के भएको थियो उसमा होइन। धेरै नै राम्रो कुराहरू भयो, नराम्रो कुरा चाहिँ खासै भएन, तर दुःख पनि मिठै पाएको थियो, तर एट लास्ट दामी नै भयो होइन। त्यही हो केटा, होपफुली अब अर्को राइड चाँडै हुन्छ होला मेबी होइन, चाँडै गर्नेवाला छु दसैँको राइड पनि, त्यतिखेर पनि बवालै हुन्छ होला, हेरौँ कस्तो हुन्छ के हुन्छ होइन। यति भन्दै आजलाई यति नै गर्नु पर्ला। See you at next ride, next बवाल राइड। अनि सबैजना इन्जोय गर्नुहोस्, ढोरपाटन घुम्न जानुहोस्। मेरो तर्फबाट 10 on 10 Dhorpatan, A 10 on 9, 9 चाहिँ किन दिएको, ए 1 मार्क्स चाहिँ किन नदिएको भने चाहिँ यो नेटले गर्दा है केटा। 10मा मेरो तर्फबाट ढोरपाटनलाई 9 नम्बर दिएको छु, किनकि 1 किन नदिएको भने चाहिँ त्यही नेट राम्रो छैन केटा, त्यति नै हो, अरू सब बवाल छ, वर्थ it. यति भन्दै आजलाई यति नै। सी you tomorrow बाटोको सयोमा जाग्ने।
अब मेरो भ्लग सुरु गर्ने यहाँ अब।